ल, यो कोड नराखेकोहरू तपाईँ आउट हुनुहोस्। तपाईँले जुन रोल नम्बर दिएको छ पेड स्टुडेन्टले कोड राखेर जोइन हुनुहोस्। कोड नराखेको सबैले हटाइदिनुहोस्। कोड नराखेको जति हुन्छ प्लिज हजुरहरू लिभ गर्नुहोस् है। आफ्नो रोल नम्बर जुन हो त्यो रोल नम्बर राखेर क्लासमा जोइन हुनुहोस्। रोल नम्बर राखेर क्लासमा जोइन हुनुहोस्। रोल नम्बर नराख्नेहरूलाई क्लासबाट रिमुभ गरिदिनुहुन्छ है इन्स्टेन्ट। जो जो हुनुहुन्छ आइफोन यता त्यता यो एन्ड्रोइड दुनियाँ कुरा है, पेड गरेको छ, पैसा तिरेको छ भने रोल नम्बर पाइएको छ, रोल नम्बर राख्नुहोस् र जोइन हुनुहोस्। ल अब जाउँ अगाडि। अब यहाँनिर यो कुरा छ नि, यो बोन्ड विथ वारेन्ट यस्तो यस्तो इन्फर्मेसन छ। योभन्दा पहिलेको कुराको लागि एउटा सानो अर्को एपिसोड फर्स्ट छ, त्यो हेर्नु होला। अब चाहिँ जाउँ नेक्स्टमा। यो बीको कुरा हामीले हेर्दै थियौँ, बीको कुरामा यति यति भयो। अब यहाँनिर वारेन्ट टाँसिएको बोन्ड इस्यु गर्नुको फाइदा के छ भनेको थियो। मार्केटेबल हुन्छ एक, कुरा नम्बर एक मार्केटेबल हुन्छ होइन। कुरा नम्बर दुई चाहिँ के छ त? कुरा नम्बर दुईमा दुष्टहरूको जमात छ नि त। कुरा नम्बर दुईमा के छ भने अब यसलाई हामीले पछि अहिले नै के गरेको छ भने 100 रुपियाँमा इस्यु हुने सेयरलाई 150 रुपियाँमा अबको सर्टेन पिरियड पछि 20 वर्षपछि कति रुपियाँमा बेचिदिरहेको छ त? अबको 20 वर्षपछि कति रुपियाँमा बेचेको छ त्यो बोन्ड एक्सर्साइज गर्यो भने 20 वर्षभित्रैमा जहिले पनि गर्न सक्छ एक्सर्साइज त। त्यो कतिमा अब प्रिडिटरमाइन्ड प्राइस के अरे डेट त होला, 150मा बेचिदिरहेको छ। 100 रुपियाँको कुरा 150मा बेचिदिरहेको छ भने प्रिमियममा पनि बेचेको छ। दुईवटा फाइदा भयो होइन। एउटा चाहिँ हाम्रो मार्केटेबल भयो, धेरैले डिमान्ड गर्छन्, अर्को प्रिमियममा बिक्री भइरहेछ सेयर, त्यो दुईवटा फाइदा भयो। अर्को कुरा अब हाम्रो कस्ट अफ क्यापिटल पनि कम हुन्छ। जस्तो कस्ट अफ हामीले फन्ड राइज गर्दा दिनुपर्ने जुन कस्ट हुन्थ्यो त्यो पनि कम हुन्छ। सेयर टाँसेको बन्ड हो भन्दा बित्तिकै, सेयर गाँसिएको बन्ड हो भन्दा बित्तिकै धेरैले डिमान्ड गर्नुहुन्छ। अनि जहाँ डिमान्ड धेरै हुन्छ नि, डिमान्ड धेरै हुने ठाउँमा के भइहाल्छ त, अलिकति भाउ बढिहाल्छ। जस्तो धेरैले डिमान्ड गर्नुभयो भने भाउ बढ्छ। भाउ बढ्छको मिनिङ के त, म तिमीलाई अलिक कम दिन्छु है भन्ने कुरा हुन्छ। अब कामै पाइरहेको छैन, मान्छे नै छैनन् भने उनीहरूलाई धेरै तलब दिएर पनि काम गराउनुपर्छ। काम गर्ने मान्छेहरूको यस्तो तान्ती छ, अनि काम एकदमै थोरै छन् भने होइन म तिमीलाई त उसले 20,000मा गर्छु भन्थ्यो, तिमीलाई त 18,000 दिन्छु, या उसले 80,000मा गर्छु भन्थ्यो, तिमीलाई 70,000 दिन्छु होइन, गर्छौ भने गर, नत्र 80मा त उसैले गरिहाल्छ नि होइन। यसरी चाहिँ हुनसक्छ, कस्ट पनि कम हुन्छ। तर यसको थ्योरी मैले यहाँनिर राखिदिएको छु, यसलाई हेर्नु होला है। जस्तो यहाँनिर अब यो advantage of issuing bond with warrant किन त भन्दाखेरि अब इन्ट्रेस्ट कस्ट कम हुन्छ, इक्विटी फाइनेन्सिङको कुरा मार्केटेबिलिटी बढ्छ होइन, डाइल्युसन कन्ट्रोल चाहिँ तत्काल डाइल्युसन इफेक्ट हुँदैन, फ्लेक्सिबिलिटी हुन्छ, लिभरेज बेनिफिट, यिनी सबै कुरालाई हेर्न सक्नुहुन्छ। मेन अघि मैले भनेको तिनवटा हेर्नुहोस्, बाँकी कुरा मजाले जति हेर्दा पनि भयो। अब अहिले अर्को के सोधिरहेछ भने what is current theoretical value of warrant at present भनेर अहिले करेन्टमा होइन, अहिले करेन्ट चाहिँ थ्योरिटिकल भ्यालु के छ भनेर सोधेको छ। अहिले करेन्टको थ्योरिटिकल भ्यालु अफ वारेन्ट के छ भनेर सोधेको छ। अब के छ भन्ने कुरा हेरौँ। अब थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकालौँ होइन त। अहिले यहाँनिर present theoretical value of warrant भनेर थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्ने। ल, थ्योरिटिकल भ्यालु अफ वारेन्ट निकाल्ने। तपाईँहरूको मैले जसो कोड छैन नि मैले क्लासबाट रिमुभ गरिदिन्छु। रोल नम्बर नभएको साथीहरूको दुःख पिर नमान्नु होला होइन, मैले रिमुभ गर्न भनेको छु, रिमुभ गरिदिनुहुन्छ, फेरि दुःख पिर नमान्नु होला। पेमेन्ट गरिएको छ भने रोल नम्बर छ, त्यो रोल नम्बर राखेर क्लासमा जोइन हुनुहोस् है। पछि दुःख नमान्नु होला है, क्लासबाट रिमुभ भएँ म भनेर रोल नम्बर राख्नुहोस् र क्लासमा जोइन हुनुहोस् है। जो तपाईँले भनेको मैले तपाईँको छैन भने अनिवार्य। ल अब चाहिँ हामी यहाँनिर थ्योरिटिकल भ्यालु अफ वारेन्ट चाहियो। Theoretical value of warrant, theoretical value of warrant, अझ यो पनि प्रेजेन्ट भनेको छ होइन, प्रेजेन्ट अहिले तत्कालको present theoretical value of warrant. Theoretical value of वारेन्टलाई टिभिडब्ल्यूले जनाइन्छ। हेर्नुहोस्, थ्योरिटिकल भ्यालु अफ वारेन्ट भनेर टिभिडब्ल्यूले जनाइन्छ। यसको फर्मुला के हुन्छ भने maximum of current price minus exercise price into current price minus exercise price into exercise ratio कस्तो छ जेरो। र यो मध्ये अब जुन चाहिँ म्याक्सिमम छ त्यही हामीले चुज गर्ने हो, त्यही चाहिँ थ्योरिटिकल भ्यालु अफ वारेन्ट। अब म्याक्सिमम अफ P0 भनेको अहिले प्राइस कति थियो अरे? P0 खै त P0 लेखेकै छैन र, ए छ माथि होला। 220 चाहिँ अहिलेको प्राइस छ है।
अहिलेको प्राइस कति छ त? 220 छ। अहिलेको प्राइस चाहिँ 220 छ। एक्सर्साइज प्राइस 150 हो इन्टु एक्सर्साइज रेसियो 4,0। ल अब भ्यालु राखौँ, राखेपछि क्यालकुलेसन गरौँ। म्याक्सिमम अब 220 माइनस 150 भनेको अब यहाँनिर कति भयो त? 150 70 भयो, 7 यो गर्दा 280, 0। यो दुईटा मध्येको म्याक्सिमम कति हो हेर्ने, RS 280 represent theoretical value of warrant भयो, current theoretical value of warrant भयो। ल यति कुरा बुझ्नु भयो, ल यति हो। यसमा नयाँ कुरा केही छैन, थ्योरिटिकल भ्यालु अफ वारेन्ट सोधेको थियो, बेसिक कुरा। ल भन्नुहोस् त, यति कुरामा कसैलाई केही कन्फ्युजन छ? यो कुरामा कसैलाई केही कन्फ्युजन छ? यो कुरामा कसैलाई केही कन्फ्युजन छ? यो कुरामा कसैलाई केही कन्फ्युजन छ? यहाँनिर रोल नम्बर नराखेकोहरू हट्दै हुनुहुन्छ क्लासबाट, त्यसो रोल नम्बर जसको छैन राख्नु होला। निशान योगी, रमेशजी, रोल नम्बर छैन भने क्लासबाट आउट हुँदै हुनुहुन्छ है। अब को तपाईँहरू थाहा हुँदैन रोल नम्बर भयो भने मेरो विद्यार्थी हो कि कोही अरू नै हो कि, त्यो भएर प्लिज त्यो राख्नु होला। आइडी कार्ड नलाएर अफिस छिरे जस्तो हो। सरस्वती बस्याल, सबिन ग्याउली। ल अब जाने नेक्स्टमा। अब यो थियो। अब यसपछि यो यहाँनिर वारेन्टको कुरा आयो भने नेक्स्टमा पक्कै पनि के गरिरहेछ त? नेक्स्टमा पक्कै पनि के गरिरहेछ होला त? कन्भर्टिबलको कुरा गरिरहेछ होला। अब कन्भर्टिबलको इन्फर्मेसन के छ? कन्भर्टिबलको इन्फर्मेसन हेरौँ है त। अब हामीले कन्भर्टिबलको इन्फर्मेसन हेर्ने, कन्भर्टिबलको इन्फर्मेसन हेरौँ के के भनिरहेछ। ल यो थियो। अब सीमा जाउँ त, सीमा के भनिरहेछ? सीमा चाहिँ another alternative is convertible bond भनेर हेर्नुहोस्। एन्ड अर्को विकल्प चाहिँ कन्भर्टिबल बोन्डको छ र कन्भर्टिबल बोन्डमा के छ त? The firm's investment banker estimates that company could sell 20 years 8% coupon paid annually convertible bond for its Rs 1000 par value with Rs 200 conversion price भन्ने गजब कुरा गरिरहेछ। 20 वर्षे कन्भर्टिबल बोन्ड इस्यु गर्छ, इन्ट्रेस्ट रेट 8% छ, पार भ्यालु 1000 रुपिस छ र पछि एक्सर्साइज हुँदै गर्दा या कन्भर्ट हुँदै गर्दा कन्भर्जन प्राइस कति रहेछ त? 200 रुपियाँ रहेछ। ल अब यसको इन्फर्मेसनको कुराहरू तपाईँले आफै टिप्न पनि सक्नुहुन्छ, किनभने यहाँनिर कुनै नयाँ कुरा छैन, नयाँ कुरा छैन, पहिले पनि तपाईँलाई थाहा छँदैछ, मैले क्लासमा पढाइरहेको छु है। ल तिनै कुरा हुन्, ल टिप्नुहोस्, ल टिप्नुहोस् त, ल के छ त्यसको कहानी टिप्नुहोस्, ल टिप्नुहोस् फर्स्ट। ल ल हेर्नुहोस् त अब कहानी कन्भर्टिबल बोन्ड भनेर लेख्नुहोस्। अब फेरि कन्भर्टिबल बोन्ड भन्नु पर्यो र सुरु गर्नु पर्यो। कन्भर्टिबल बोन्ड, कन्भर्टिबल बोन्ड यो सीमा है त, सीमा कन्भर्टिबल बोन्ड। अब कन्भर्टिबल बोन्डमा अघि हामीले फेस भ्यालु भनेर एमबी भनिसकेको छौँ अगाडि, फेरि यहाँ फेस भ्यालु लेख्न आवश्यक छैन। एमबी इक्वल टु रुपिस 1000 छ अरे, कुपन रेट चाहिँ अहिलेको 8% छ इन्ट्रेस्ट रेट है, 8% छ, इएन 20 इयर्स नै हो। अब यहाँनिर कन्भर्जन प्राइस चाहिँ conversion price CP equal to rupees पछि 200मा कन्भर्ट हुने हो। त्यसो भए कन्भर्जन रेसियो कस्तो छ हेरौँ। कन्भर्जन रेसियोलाई सिआर भन्छौँ, र सिआर कस्तो छ ल हेरौँ, सिआर कस्तो छ ल हेरौँ। कन्भर्जन रेसियो सिआर कस्तो छ हेर्ने। कन्भर्जन रेसियोको लागि हामीले के गर्छौँ त? कन्भर्जन रेसियोको लागि face value par value of convertible लेखाउन होइन, par value of convertible, par value of convertible divided by हाम्रो कन्भर्जन प्राइस गर्ने। एउटा जुन 1000 रुपियाँमा इस्यु हुने बोन्ड छ यो बापत 200 रुपियाँमा इस्यु, 200 रुपियाँ पर्ने सेयरहरू पाइन्छ भनेपछि कतिवटा सेयरहरू पाइन्छ होला भन्दाखेरि 5वटा सेयरहरू पाइन्छ। यो 5वटा सेयर्स भन्न पनि सक्छौँ, 5 टाइम्स भन्न पनि सक्छौँ, कुरा एउटै हो। 5वटा सेयर भन्न पनि सक्छौँ, 5 टाइम्स भन्न पनि सक्छौँ, कुरा एउटै हो है।
5वटा सेयर और 5 टाइम्स, कुरा एउटै, 5वटा सेयर और 5 टाइम्स, कुरा एउटै है त, कुरा एउटै हो। ल ल अब चाहिँ जाउँ अगाडि। ल यसपछि अरू के छ ल हेर्नुहोस्। अब यहाँनिर stock price is expected to grow at constant rate of 6% per annum भन्छ। स्टकको प्राइस चाहिँ 6% बढ्ने अरे। ल लेख्नुहोस् ग्रोथ रेट, स्टकको प्राइस 6% बढ्ने, growth rate G equal to 6% स्टकको मूल्य बढ्दैछ। यसपछि why does a company use convertible securities? Convertible securities किन प्रयोग गर्छ कम्पनीले भन्यो, यसको कुरा पनि थ्योरी नै हो। कन्भर्टेबल र वारेन्ट किन प्रयोग गर्छको कुरा एउटै हो हैन। किन प्रयोग गर्छ भन्दा यही कुरा मार्केटेबिलिटी हुन्छ, अर्को कुरा हुन्छ हैन, यही हो लेख्ने। अघि मैले जे जे भने कस्ट अफ क्यापिटल कम हुन्छ, मार्केटेबिलिटी हुन्छ, अनि फाइनेन्सियल यो फ्लेक्सिबिलिटी हुन्छ, डाइल्युसनलाई अलिकति अहिले तत्काल चाहिँ अझ अलिकति पछाडि धकेल्छ, अहिले नै केही हुँदैन, डेप्ट ल्याइन्छ, सेयर इस्यु गर्नु नै पर्यो, दिनै पर्यो भने अलिकति पछाडि गएर दिन सकिन्छ। अनि यही नै कुरा हो, नयाँ कुरा केही छैन है, नयाँ कुरा केही छैन। अब यस मैले तपाईँहरूलाई क्लासमा तिन तिनवटा कुराहरू गराएको छु, त्यो तिन तिनवटा कुराहरू चाहिँ अनिवार्य रूपमा जान्नु होला अनि भइहाल्छ, त्यो धेरै पनि पर्दैन, अलि अलि कुराहरू जाने भइहाल्यो, यसको लागि गर्नुहोस्। अनि यहाँनिर पछाडि सोधेको छ what is current conversion value भनेर सोधे, कन्भर्जन भ्यालु कति छ त भनेको छ। अब कन्भर्जन भ्यालु कति छ भन्यो भने कन्भर्जन भ्यालु निकालौँ, ल कन्भर्जन भ्यालु निकालौँ। ल ल अब यसो भयो। अब हामीलाई चाहिरहेको छ कन्भर्जन भ्यालु। कन्भर्जन भ्यालुको फर्मुला लगाउँ, फ्याक्टर क्यालकुलेसन गरौँ है त। Conversion value पनि करेन्ट कन्भर्जन भ्यालु भनेको कारणले मैले CV0 भने है, जस्तो कन्भर्जन भ्यालु पनि अहिलेको निकाल भनेको छ, सो मैले CV0 भने। कन्भर्जन भ्यालुको फर्मुला के छ भने current price into conversion ratio. अहिलेको मूल्य कति छ अरे 220 हो कि जस्तो लाग्यो मलाई। र कति हो हेर्नुहोस् त, 220 टाइम्स 5 गर्नुहोस् र कति हुन्छ भन्नुहोस्। यसको एन्सर भन्नुहोस् फर्स्ट, कति हुन्छ, कति भयो, कति भयो? क्यालकुलेसन पनि मैले गरिदिनु पर्ने हो, मैले हो गर्ने। कति भयो? 1100 रुपियाँ। ल हो, यति लेख्नुहोस्, 1100, 1100 रुपियाँ भयो। यो चाहिँ कन्भर्जन भ्यालु, कहिलेको कन्भर्जन भ्यालु 0 भनिसकेपछि करेन्ट कन्भर्जन भ्यालु चाहिँ यति रुपियाँ भयो है, करेन्ट कन्भर्जन भ्यालु यति रुपियाँ भयो, बुझ्नु होला। अब यसपछि के सोधेको छ हेर्नुहोस् नेक्स्टमा। अब नेक्स्टमा के सोधेको छ हेर्नुहोस्, अब नेक्स्टमा के सोधे हेर्नुहोस्। ल यस्तो कुरा सोधेछ, यतिसम्म ठिक छ। अब यो 6 मार्क्स भयो, यो 4 मार्क्स भयो, यो 4 मार्क्स भयो। अब 16 मार्क्स बाँकी छ, जसमा डीको कुरा हेरौँ पहिला। So the capitalization result before capitalization resulting from each alternative भनेको हाम्रो हरेक अल्टरनेटिभको लागि क्यापिटलाइजेसन रिजल्टिङ चाहियो, क्यापिटलाइजेसन अकाउन्ट गराउनु पर्यो भन्यो। अब हरेकको लागि क्यापिटलाइजेसन अकाउन्ट बनाउनु पर्योको मिनिङ के हो भने अब यहाँनिर हरेकको लागि क्यापिटल अकाउन्ट बनाऊ होइन, हरेकको लागि के गराउँ त क्यापिटल अकाउन्ट बनाऊ। अब यो बनाउँदै गर्दा कमन स्टक कस्तो छ, अर्को कस्तो छ, डेप्ट कस्तो कस्तो छ, additional paid in capital, retained earning के के छन् हेर्ने हो। त्यो हेर्दै गर्दा के चाहिँ गर्नु पर्यो भने, त्यो हेर्दै गर्दा के चाहिँ गर्नु पर्यो भने, के चाहिँ गर्नु पर्यो भने यसमा हाम्रो after conversion, before conversion, after exercise, before exercise र करेन्ट गरेर पाँचवटा चाहिँ कोलम गराएर हामीले इन्फर्मेसन 5वटा क्यापिटलाइजेसन के अरे भ्यालु निकाल्नु पर्ने हुन्छ। अब जसको लागि यहाँनिर के सोधेको छ त टोटल क्यापिटलाइजेसन सोधेको छ। यसरी ठ्याक्कै नेक्स्टमा के सोध्यो भने अर्निङ पर सेयर निकाल भन्यो। अर्निङ पर सेयर निकाल्दा इन्कम स्टेटमेन्टबाट हामीले सुरु गर्नु पर्थ्यो, माथि र क्यापिटलाइजेसन अकाउन्ट आउँछ, त्यही क्यापिटलाइजेसन अकाउन्टको 20% इबिआइटी हो। अनि त्यही इबिआइटीबाट फेरि त्यही फर्मेटमै सुरु गरिदियो होला। सो यो डी र ई को लागि दुईवटा फर्मेट गराउन आवश्यक छैन। इपिएस र क्यापिटलाइजेसन अकाउन्ट एकैपटक सोधेको छ यसरी भने एकै ठाउँमा गराउन पनि सक्छौँ। कसरी म तपाईँलाई भन्छु। ल अब सुरु गरौँ। डी र ई को काम के गर्दैछौँ बडो ध्यान दिनु होला। काम के गर्दैछौँ बडो ध्यान दिनु होला। मैले फेरि हरेक पटक क्वेसन फर्काएर देखाउँदैन, यस्तो थियो भन्छु, भ्यालु याद गर्ने र भन्ने है। अब डी एन्ड ई यसलाई मैले एकैपटक गरेँ, होइन म दुई पटक गर्छु किन तैँले भनेर हुन्छ, ओके ठिक छ, तर यसो गर्दा सहज हुन्छ, छिटो हुन्छ है। ल calculation of total capital and earning per share for this condition. अब यहाँनिर धेरै कन्डिसन छन्, त्यही भएर कुन भनौँ, यति भनौँ। अब यहाँनिर पर्टिकुलर्स, अहिलेको करेन्ट अवस्था कस्तो छ, करेन्ट, अनि एक्सर्साइज अफ वारेन्टमा before exercise of warrant, before exercise of warrant, after exercise of warrant, after exercise of, before exercise of warrant, after exercise of warrant, हैन, यस्तो कुरा भयो। यसपछि यस्तो भयो पार्टिकुलर्स, अलिकति अगाडि लेखेर यसो सानसानै भए पनि मिलाउँ कि है, सकेसम्म अटाएको भए हुन्थ्यो यो टिममा। ल अब before conversion of convertible, after conversion of convertible है, यसपछि आफ्टर कन्भर्जन अफ। ल यतिको चाहिँ बनाउनुहोस् टेबल। अब कतातिर कसरी अट्छ म्यानेज गर्नुहोस्, कता कसरी अट्छ म्यानेज गर्नुहोस्, यतिको लागि टेबल तयार गर्नुहोस्। कता कसरी अट्छ म्यानेज गरेर यतिको लागि टेबल तयार गर्नुहोस्, गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्। ल ल यो टेबल बन्यो भने बन्यो भन्नुहोस्, यदि टेबल बन्यो भने बन्यो भन्नुहोस्, यदि टेबल बन्यो भने बन्यो भन्नुहोस्। बन्यो? ल बन्यो भने ठिक छ। अब बन्यो भने सुरुमा कहाँबाट सुरु गरौँ त? Common stock, common stock, common stock चाहिँ एट the rate कति हो त? रुपिस 100। अहिले कमन स्टक 10 मिलियनको छ कि 20 मिलियनको? अहिले कमन स्टक कतिको छ अरे? प्रेजेन्ट 20 मिलियनको छ। प्रेजेन्ट कमन स्टक 20 मिलियनको छ। प्रेजेन्ट कमन स्टक 20 मिलियनको छ। अनि यो बिफोर एक्सर्साइज अफ वारेन्ट भनेर वारेन्ट एक्सर्साइज गर्नु अगाडि पनि कमन स्टक केही चेन्ज हुँदैन हैन। वारेन्ट एक्सर्साइज गर्नु अगाडि कमन स्टक केही चेन्ज हुँदैन। यहाँनिर उही वारेन्टसँग टाँसिएको बोन्ड इस्यु गर्ने हो, के अरे बोन्डसँग टाँसिएको वारेन्ट इस्यु या जे भन्दा पनि भयो, बोन्ड विथ वारेन्ट इस्यु गर्ने हो। त्यो गर्दा बोन्ड बढ्छ, कमन स्टकमा केही चेन्ज हुँदैन, कमन स्टक जति छ त्यति हुने भयो यहाँनिर, बुझ्दै हुनुहुन्छ नि। ल अब यो बिफोर एक्सर्साइज अफ वारेन्टमा पनि यो सेम 20 मिलियन।
ल यति कुरा बुझ्नु, सुरुमा यति बुझ्नुभयो, यति बुझ्नुभयो। अनि यही कुरा फेरि बिफोर कन्भर्जन अफ कन्भर्टेबलमा पनि हो। कन्भर्टेबल कन्भर्ट हुनु अगाडि पनि कमन स्टक केही चेन्ज छैन, अनि कन्भर्ट भइसकेपछि मात्रै चेन्ज हुने हो। त्यो भएर before conversion of convertible, before exercise of warrant, current सबै कुरा एउटै हो, 20 मिलियन। ल पहिले यति कुरा बुझ्नुहोस्। अनि आफ्टरको कुरा म अहिले फेरि गर्छु है, आफ्टर एक्सर्साइज अफ वारेन्ट र आफ्टर कन्भर्जन अफ कन्भर्टेबल यसको कुरा म अहिले गर्छु। तर यो बिफोरवालामा त कुरा कस्तो हो भने अहिले के छ, अनि यो बिफोर एक्सर्साइज अफ वारेन्टमा बोन्ड मात्रै बिक्री भएको छ, बोन्ड मात्रै इस्यु गरेको छौँ, बोन्ड डेप्ट हो, डेप्टबाट पैसा आइरहेछ, अरू केही काम भएको छैन। डेप्टबाट पैसा आएको छ भने होइन तल बोन्ड विथ वारेन्ट भनेर रेकर्ड राखिन्छ, कमन स्टकमा केही चेन्ज भएन। अनि कन्भर्टेबलमा पनि कन्भर्टेबल बोन्ड छ, कन्भर्टेबल बोन्ड भनेर तल भ्यालु राख्ने हो, माथि केही चेन्ज हुँदैन कमन स्टकमा, बुझ्नु होला। यो थियो कमन स्टक। कमन स्टक पछि पेड इन क्यापिटल, अहिले यसले पेड इन क्यापिटल नै भनेको छ। Paid in capital, paid in capital कति राखेको छ होला? पेड इन क्यापिटल चाहिँ यहाँनिर 10 मिलियन राख्यो र paid in capital 10 million, 10 million राख्यो। 10 मिलियन यो पछाडि पनि केही चेन्ज भएन, जस्तो स्टक चेन्ज, कमन स्टक चेन्ज भएन भने एपिसी पनि चेन्ज भएन। र एडिसनल पेड इन क्यापिटल पनि जस्तोको तस्तै। रिटेन अर्निङ हेर्नुहोस्, रिटेन अर्निङ कति थियो त पहिला? पहिला रिटेन अर्निङ थियो 15 मिलियन, अब पनि त्यही हो। अब पनि भनेको बोन्ड इस्यु भयो, रिटेन अर्निङमा केही चेन्ज आउँदैन है। ल ल यति कुरा बुझ्नुभयो कि नै? पहिला तिनवटा आइटम भन्नुहोस् फर्स्ट। यो तिनवटा आइटम बुझ्नुभयो फर्स्ट भन्नुहोस् त, तिनवटा आइटम बुझ्नुभयो? यो तिनवटा आइटम बुझ्नुभयो? यो तिनवटा आइटम बुझ्नुभयो? ल यो तिनवटा आइटम बुझ्नुभयो भने अब यहाँनिर बोन्ड भन्नुहोस्, bond with warrant convertible bond. यति गरेर पनि लेख्नु पर्दैन, बोन्ड भनेर जहाँ जहाँ लेख्दा हुन्छ कन्भर्टेबल बोन्ड। अब मैले यहाँनिर लेखेँ। ल अहिले यो दुइटै छैन, हेर्नुहोस् यो केही पनि छैन। अनि बिफोर एक्सर्साइज अफ वारेन्टमा वारेन्टसँग टाँसिएको भनेको बोन्ड विथ वारेन्ट हो। कतिको 10 मिलियनको बोन्ड इस्यु गरौँ भन्ने थियो होइन, 10 मिलियन फन्ड राइज गर्नुपर्ने थियो। यहाँनिर कन्भर्टेबल बोन्ड हुन्छ होइन, अनि यहाँनिर फेरि वारेन्टवाला होइन, कन्भर्टेबल बोन्ड हो 10 मिलियन। ल यति हो टोटल क्यापिटलाइजेसन, सक्यो होइन। अफरको कुरा त गरौँला, बिफोरको कुरा यति हो। अफरको कुरा त गरौँला, बिफोरको कुरा चाहिँ यति हो। ल हेर्नुहोस् त, अफरको कुरा त गरौँला, बिफोरको कुरा यति हो। ल भन्नुहोस् के के भएछ। ल अब जोडेर मलाई ट्याक्क भ्यालु भन्ने हो। ल ल ल फास्ट म यहाँनिर पहिला ल अब ल हेर्नुहोस् है टक्क है टक्क, यही हो टोटल क्यापिटलाइजेसन। टोटल अहिलेको टोटल क्यापिटलाइजेसन कति थियो त? 45 मिलियन, यो 45 मिलियन थियो भने यहाँ 55 मिलियन भयो। जोड्नुहोस् फेरि, त्यसरी यहाँनिर सार्ने काम नगर्नु होला। 55 मिलियन भयो, यहाँनिर पनि 55 मिलियन भयो है, त्यहाँनिर पनि 55 मिलियन भयो। ल त्यहाँनिर पनि 55 मिलियन भयो, त्यहाँनिर पनि 55 मिलियन भयो। ल अब यतिसम्म ठिक छ? यतिसम्म तपाईँले बुझ्नुभएको छ केही कुरा? तपाईँले सोधेको बुझ्नुभयो यतिसम्म? फास्ट भन्नुहोस् त, यतिसम्म ठिक छ? यतिसम्म ठिक छ? ल यतिसम्म ठिक छ भने अब आफ्टर एक्सर्साइज अफ वारेन्टमा जाउँ। यहाँनिर धेरै महाभारत गर्नु पर्दैन। जस्तो आफ्टर एक्सर्साइज अफ वारेन्ट र अर्को के छ त हाम्रो कहानी। ल मैले यहीँ त्यो वर्किङ नोटको एरियालाई यता जग्गा छ र मैले यहीँ गरेँ, तपाईँले वर्किङ नोट कतै गर्न मन लाग्यो भने गर्नु होला। Working note number 1, working note number 1 मा बोन्ड विथ वारेन्टमा हामीले हेर्नुहोस् है, बोन्ड विथ वारेन्टमा 40,000वटा सेयरहरू 40,000 shares at the rate rupees 150मा बेचेको छौँ, थाहा छ? अब जसँदै 40,000 सेयर्सहरू एट the rate rupees 100 चाहिँ यो कति हुन्छ हेर्नुहोस्, आरएस 40,000। ल यति भयो 4 मिलियन। 4 मिलियन चाहिँ हाम्रो कमन स्टकमा गयो। अनि 40,000 वटा सेयरहरू एट the rate rupees कति त 50। यो भनेको अब हेर्नुहोस् 2 मिलियन, यो कहाँ गयो त? यो चाहिँ एडिसनल पेड इन क्यापिटलमा गयो है, यो एडिसनल पेड इन क्यापिटलमा गयो। अब यिनै दुईवटालाई रेकर्ड राख्ने, अरू केही छैन। कमन स्टकमा त्यति थप्दिउँ, यहाँनिर यति थपिदिउँ। कमन स्टकमा 4 मिलियन थपिदिनुहोस्, एडिसनल पेड इन क्यापिटलमा 2 मिलियन थपिदिनुहोस्, ल भइहाल्यो होइन। तिनै दुईवटा कुरा थपिदिनुहोस्, कमन स्टक र एडिसनल पेड इन क्यापिटलमा यति यति थप्नुहोस्। ल 4 मिलियन र 2 मिलियन ल है। यहाँनिर के गर्ने त अब कमन स्टकमा पहिला 20 थियो, अब 4 मिलियन थप्नुहोस्, 24 मिलियन भयो। एडिसनल पेड इन क्यापिटलमा 10 मिलियन थियो, 2 मिलियन थपिदिनुहोस्, 12 मिलियन भयो। ठिक छ। अब अरू त जस्तोको तस्तै छ। अनि कन्भर्ट यो वारेन्ट भएको कारणले वारेन्ट एक्सर्साइज गरिसकेपछि पनि बोन्ड त जस्तोको तस्तै रहन्छ। वारेन्ट एक्सर्साइज गरिसकेपछि पनि बोन्ड त जस्तोको तस्तै रहन्छ, किनभने कन्भर्टेबल भएको भए कन्भर्ट हुन्थ्यो के अरे, वारेन्ट त एक्सर्साइज गरौँ या नगरौँ त्यही रहिरहने हो होइन। ल यस्तो कुरा भयो। ल अब यो जोडेर भन्नुहोस् त टोटल कति भएछ, जोडेर भन्नुहोस् कति भयो, जोडेर भन्नुहोस् कति भयो यो टोटल। 6 बढ्यो यसमा, 55 6 बढ्यो, 61 भयो, 61 मिलियन भयो। अब यहाँनिर गमक्क परेर नबस्नुहोस्, तपाईँले बुझ्नुभयो यो कुरा, यही इक्जाममा आउने यो फिक्स गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो बुझ्नुभयो? ल ठिक छ। ल यो थियो एक्सर्साइज वारेन्ट गर्नु पहिलाको कुरा, यो कहाँबाट भयो भन्ने कुरामा जस्तो तपाईँलाई यो 20बाट 24 यो कसरी भयो यिनी कुराहरू यो स्टार स्टार जहाँ लागेको छ नि, यसको लागि वर्किङ नोट 1 भनेर मैले यहाँनिर लेखिरहेको छु। अब हेर्ने यो पछि स्टार लगेको कुरा कहीँ टेन्सन भयो कन्फ्युजन भयो भने वर्किङ नोट 1 मा जाने हेर्नु है। ल यसो गर्ने। अब चाहिँ जाउँ नेक्स्टमा। अब कन्भर्ट गरिसकेपछि कस्तो हुन्छ त भनेर हेर्ने होइन। वर्किङ नोट 2, वर्किङ नोट 2 मा कन्भर्टेबल बोन्ड, कन्भर्टेबल बोन्ड कस्तो हुन्छ हेर्ने। कन्भर्टेबल बोन्डमा नयाँ सेयरहरू 50,000 वटा इस्यु भएको छ। यो कहाँ 50,000 हुन् कि होइन, ल त्यो पनि हेर्नै पर्छ, त्यो पनि यहीँ हेर्नुपर्छ। कन्भर्टेबल बोन्डमा नयाँ सेयरहरू खै अब यो कतिवटा भनेर पनि हामीले पहिला त यहाँनिर डिफाइन पनि गरेको रहेनछौँ। ल अब त्यही 50,000 हो, कसरी ल हेर्नुहोस् एकछिनमा बुझाउँछु है कसरी। यो कन्भर्टेबल बोन्डको कुरामा अलिकति कुरा थप्नु पर्ने देखियो यहाँनिर। ल कसरी म बुझाउँछु तपाईँलाई, ल हेर्नुहोस् त एकैछिन हेर्नुहोस् त। ल हेर्नुहोस् है, हामीसँग जम्मा जम्मी कन्भर्टेबल के अरे यो N new additional number of share भन्दा नि, ल नम्बर अफ बोन्ड कति थियो त, number of bond equal to fund चाहिने हो 10 मिलियन, एउटालाई बेच्ने हो 1000मा, यो गर्दा 10,000 वटा बोन्डहरू हुन्। 10,000 बोन्ड कस्तो त कन्भर्टेबल बोन्ड 10,000 हुन्। 10,000 कन्भर्टेबल बोन्ड हुन् भने हामीले चाहिँ N additional number of share कति हुने भन्दै गर्दा 10,000वटा बोन्डमा एउटा बोन्डको कन्भर्जन रेसियो त 5 छ, एउटा बोन्ड छ भने त्यो 5वटा सेयरमा कन्भर्ट हुन्छ भने 10वटा इन्टु 5 गर्दा त 50,000 सेयर भयो। बुझ्नुभयो? अब पहिलेको 2 लाख छन्, अहिलेको 50,000 छन्। Total new number of share यो गर्दा पहिलेको 2 लाख सेयर छन्, अबको 50,000 छन्, इक्वल टु 2,50,000 सेयर्स भयो। ठिक छ, 2,50,000 सेयर भयो। ल 2,50,000 सेयर भयो, 2,50,000 सेयर्स यति भयो। अब यसको आधारमा अघि जहाँ चाहिँ क्यालकुलेसन गर्न छोडेको थियौँ त्यहीँबाट कन्टिन्यू गरौँ। 2,50,000 भयो।
अब हामीले चाहिँ अहिले 50,000 सेयरहरू नयाँ इस्यु गर्दैछौँ होइन, 50,000 गर्दैछौँ एट the rate कतिमा त 200 रुपियाँमा इस्यु गर्दैछौँ, कन्भर्जन प्राइस 200 हो। अब यो 50,000 टोटल सेयरहरू एट the rate rupees 100 चाहिँ कमन स्टकमा आउने हो, 5 मिलियन बराबरको है। यो रुपिस 5 मिलियन बराबरको कमन स्टकमा आउने हो यो कमन स्टक। अनि एडिसनल पेड इन क्यापिटलमा 50,000वटा सेयरहरू एट the rate 200मा बिक्री भएको छ, 100 रुपियाँ यहाँनिर पार भ्यालु कमन स्टकमा आइहाल्यो भने अरू चाहिँ रुपियाँ 100 रुपिस केमा हुने भयो त यो 5 मिलियन भयो एडिसनल पेड इन क्यापिटलमा। एरो लगाइदिनुहोस्, यो सेयर हो, यो एडिसनल पेड इन क्यापिटल भनेर। अब यो लगेर राख्ने 5 मिलियन 5 मिलियन होइन, कहाँबाट भन्यो भने 2बाट। ल अब के भयो त, यो पहिला 20 मिलियन थियो, अब 25 मिलियन भयो, 25 मिलियन भयो। यो पहिला 10 मिलियन थियो, अब 5 मिलियन बढ्यो, 15 मिलियन भयो होइन। सजिलो छ कि कुरा, अरू जस्तोको तस्तै छ। यो 15 मिलियन छँदैछ, यो 15 मिलियन छँदैछ रिटेन अर्निङ। अब अहिले अब यहाँनिर हेर्नुहोस्, बोन्ड विथ वारेन्ट त यहाँनिर छँदै थिएन। अब बोन्ड विथ के अरे कन्भर्टेबल बन्डमा त्यो बन्ड त आफै कन्भर्ट भइसक्यो। अब बन्ड थियो, त्यो कन्भर्टेबल बन्ड कन्भर्ट भइसक्यो भने अब निल भयो, कन्भर्टेबल बन्ड केही पनि रहेन। अब जोडिदिनुहोस् कति हुन्छ लेख्नुहोस्, जोड्नुहोस् कति हुन्छ लेख्नुहोस्, ल ल भन्नुहोस्, जोडेर कति हुन्छ लेख्नुहोस्, जोडेर कति हुन्छ भन्नुहोस्। ल ल ल यो जोड्नुहोस्, जोडेर भन्नुहोस् त सबैजनाले, जोडेर भन्नुहोस् कति भयो? 55 मिलियन, 55 मिलियन भयो। ल सक्यो, त्यति हो, 55 मिलियन, 55 मिलियन। ल यो भयो होइन, यतिसम्म ठिक छ। यही हो क्यापिटलाइजेसन अकाउन्ट सक्यो। टोटल क्यापिटल निकालिसकेपछि या टोटल क्यापिटलाइजेसन भ्यालु निकालिसकेपछि क्यापिटलाइजेसन अकाउन्ट सक्यो होइन। यो जुन डी को पार्ट थियो नि सक्यो। अब हामीलाई ईमा के सोधेको छ भने ईमा चाहिँ अर्निङ पर सेयर सोध्यो। अब ईमा यहाँनिर यसरी अर्निङ पर सेयर निकाल भनेको छ हरेक अल्टरनेटिभको लागि। अर्निङ पर सेयर निकाल्न केही गाह्रो छैन, यहाँनिर हामीले फर्मेट बनाउनु गाह्रो हो। अर्निङ पर सेयर निकाल्दाखेरि अब हाम्रो अपरेटिङ प्रफिट इबिआइटीबाट सुरु हुन्छ। ल हेर्नुहोस् अपरेटिङ प्रफिट, अब मैले यहीँबाट सुरु गर्छु किनभने फर्मेट बनिरहेछ, मैले अघि पनि तपाईँलाई त्यही भनेको थिएँ। अपरेटिङ प्रफिट भनेको के भनेको छ त क्वेसनले? 20% अफ टोटल क्यापिटल होइन, यो कुरा क्वेसनले भनेको मैले होइन। टोटल क्यापिटल यहाँनिर छ, त्यसको 20% गर्दै फटाफट राख्ने। ल यो राख्नुहोस्, राख्नुहोस् राख्नुहोस्, सबैको 20% गर्दै राख्नुहोस् त कति कति हुँदो रहेछ। यो सबैको 20% गर्दै राख्नुहोस् कति कति हुँदो रहेछ। राखिहाल्नुहोस् फर्स्ट, राख्नुहोस् त राख्नुहोस्, कति भयो ल फर्स्टबाट भन्दै जानुहोस् भन्दै जानुहोस्। ल भन्नुहोस् 9, यो 9 मिलियन भयो, 9 मिलियन भएछ, यो 9 मिलियन। अनि नेक्स्ट नेक्स्ट कति? 55को, 55को कति? 11 मिलियन। यसको 11, यसको 11 हो भने यी दुईटाको पनि यही 11 11 भयो होइन, यो भयो। अनि 61 मिलियनको, 61को 12 20। ल यति भयो। अब यसमा के गर्ने त, यहाँ भ्यालु कस्तो छ के छ हेर्नु होला। अब लेस इन्ट्रेस्ट गर्ने, लेस इन्ट्रेस्ट, इन्ट्रेस्ट लेस गर्दा धेरै टाढो जानु पर्दैन, इन्ट्रेस्ट लेस गर्दा धेरै टाढो जानु पर्दैन। इन्ट्रेस्ट माथि यदि बोन्ड छ भने इन्ट्रेस्ट हुन्छ, छैन भने हुँदैन। अहिले यहाँनिर बोन्ड छैन, इन्ट्रेस्ट हुँदैन है, इन्ट्रेस्ट निल। यहाँनिर के छ त? बोन्ड छ, bond with warrant 10 million छ। अब वारेन्टसँगको बोन्ड 10 मिलियनको इन्ट्रेस्ट रेट कति होला हेर्नुहोस्। बोन्ड विथ वारेन्ट जुन 10 मिलियन हो, यो 10 मिलियनको इन्ट्रेस्ट रेट पनि 10% हो है। त्यो हो भने मैले यसलाई यहाँनिर 10% भनेर पछाडि यस्तो लेख्छु, तपाईँले पछि याद हुन्छ कि 10% इन्ट्रेस्टवाला बोन्ड रहेछ भनेर। 10 मिलियनको 10% भनेको 1 मिलियनलाई यहाँनिर लेखौँ, 1 मिलियन इन्ट्रेस्ट। यो कहीँ वर्किङ नोटमा गरेर देखाउनु पर्दैन, 10 मिलियनको 10% 1 मिलियन जसले पनि बुझ्छ होइन, बुझिन्छ, तपाईँले बुझ्ने हो, अर्को टेन्सन तपाईँले नलिनुहोस् है। ल यो भयो। अनि यहाँनिर पारी जाउँ। अब यो वारेन्ट इस्यु गरिसकेपछि पनि 10 मिलियनकै बोन्ड छ, यही 10% हो, यही 10% वालै हो भने यसको पनि 1 मिलियन इन्ट्रेस्ट भयो, यसको पनि 1 मिलियन इन्ट्रेस्ट भयो। अब यहाँनिर जुन यो कन्भर्टिबल बोन्ड छ, यहाँनिर 10 मिलियन के त छ त बोन्ड त 10 कन्भर्टिबल बोन्ड नै हो, 10 मिलियन बोन्ड त छ, तर त्यो 10 मिलियनको इन्ट्रेस्ट रेट चाहिँ कता थियो? 8% इन्ट्रेस्ट रेट छ नेक्स्टको है। अब यसको 8% इन्ट्रेस्ट रेट हो, 8% इन्ट्रेस्ट रेट हो भने 10 मिलियनको 8% 8 लाख गर्नुहोस्, ठिक छ। यहाँनिर 8 लाख, तर पारी छैन, कन्भर्टिबल बोन्ड कन्भर्ट गरिसकेपछि इन्ट्रेस्ट छैन, ल निल, किनभने यहाँनिर त बोन्ड नै छैन भने के को ब्याज हुनु। ल यति कुरा हो। ल भन्नुहोस्, यो इन्ट्रेस्ट राखेको कुरा बुझ्नुभयो? इन्ट्रेस्ट राखेको कुरा बुझ्नुभयो? कहीँ निल छ, कहीँ 1 मिलियन, कहीँ 8 लाख, कहीँ निल, बुझ्नुभयो? ल बुझ्नुभयो भने इबिआइटीबाट इन्ट्रेस्ट घटाइदिनुहोस्, के आउँछ लेख्नुहोस्। इबिआइटीबाट इन्ट्रेस्ट घटाउँदा के आउँछ लेख्नुहोस्। ल अर्निङ बिफोर ट्याक्स कति आयो? अर्निङ बिफोर ट्याक्स है, अब यहाँनिर 9 मिलियन नै भयो, यहाँनिर 10 मिलियन, यहाँ 11 20 1.12 मिलियन, यहाँनिर कति भयो? 10 लाख 20,000, ए not 10 lakhs, एउटा जिरो बढी, 1 करोड 20 लाख, यहाँ फेरि 80 लाख होला। ल यहाँनिर त 11 मिलियन नै भइहाल्यो। ल यो भयो। अब ट्याक्स पर्सेन्टेज कति छ? ट्याक्स लगाइदिउँ, लेस ट्याक्स 40% हो जस्तो लाग्छ। अनि यो गऱ्यो भने अर्निङ आफ्टर ट्याक्स आयो। अर्निङ आफ्टर ट्याक्स पछि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ राखौँला, अनि अर्निङ पर सेयर आइहाल्यो। Earning after tax divided by N.
ल 40% चाहिँ ट्याक्स डिडक्ट गर्नुहोस्। 9 कति 9 मिलियनको 40% गर्नुहोस्। 9 मिलियनको 40% गर्नुहोस् मजाले यसरी लेख्नुहोस् 46 लाख। अब यो चाहिँ कति भयो त 54 लाख चाहिँ बच्यो अर्निङ आफ्टर ट्याक्स है। त्यसपछि अब यहाँनिर 10 मिलियनको 40% 4 मिलियन भयो, 40 लाख 60 लाख बच्यो होइन, 6 मिलियन बच्यो। अब यो यसमा 0.4 गर्नुहोस्, 30% ट्याक्स, यति चाहिँ ट्याक्स भयो। अनि यो 672 यति चाहिँ के भयो त हाम्रो नेट इन्कम भयो। यो 1020 यो ट्याक्स भयो 408 1234 minus 1020 यो 612 यो चाहिँ भयो earning after tax. Earning after tax भयो यति। नम्बर अफ सेयर आउटस्ट्यान्डिङमा ए अझ पछाडि पनि रहेछ 11 मिलियन छ, 11 मिलियन छ यो चाहिँ। ल यति भयो 66 सरी यो 44 लाख ट्याक्स 66 लाख चाहिँ इन्कम भयो। नम्बर अफ सेयर आउटस्ट्यान्डिङको कुरा गर्दा अहिले नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 2 लाख छन्। अनि वारेन्ट इस्यु गरे बोन्ड इस्यु हुँदा पनि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 2 लाख हुन् होइन। कन्भर्टेबल बन्ड इस्यु गर्दा पनि नम्बर अफ सेयर 2 लाख हुन्। तर वारेन्ट एक्सर्साइज गरिसकेपछि 40,000ले बढेको थियो नम्बर अफ सेयर 2,40,000। कन्भर्टेबल बन्ड कन्भर्ट गरिसकेपछि 50,000ले बढेर 2,50,000 भएको थियो सेयरहरू। ल अब डिभाइड गरिदिनुहोस् र अर्निङ पर सेयर निकाल्नुहोस्। डिभाइड गरेर अर्निङ पर सेयर निकाल्नुहोस्। अब यो 54 lakhs divide by 2 lakhs गर्नुहोस् र निकाल्नुहोस्। यो 27 भइहाल्यो, यो 30 भइहाल्यो, अनि त्यो कति हुन्छ यो 28 भएछ, अनि त्यो 30.6 भएछ, अनि नेक्स्ट 26.4। ल हिसाब सक्यो, यति हो हिसाब त सक्यो होइन। यति हो कुरा। जिरो हटाएर गर्न मिल्दैन, जिरो हटाएर गर्दा पनि हुन्छ र पछि अर्निङ पर सेयरलाई मल्टिप्लाई गर्दा हुन्छ। अब जिरो हटाउँदा पनि हुन्छ मजाले, किन नहुनु, मिलिहाल्छ। आफू कन्फ्युजन हुनु चाहिँ भएन, जिरो हटाउँदा हुन्छ, आफू कन्फ्युजन नहुने तरिकाले है त। ल यो थियो 30 मार्क्स सक्यो। 30 मार्क्स के भयो त सक्यो, यति कुरा हो। अब हामीले अलिकति थोरै 10-8 मिनट बढी लाग्यो 30 मार्क्सको लागि। अब बाँकी कुरो फेरि गरौँला। ल नेक्स्टमा यसमा केही छ र कन्फ्युजन? यसमा केही कन्फ्युजन छ? कन्फ्युजन छ भने भन्नुहोस् है, छैन भने यही कुरा हो। बेसी फर्मेट नगराएर गर्दा हुँदैन, फर्मेट गराउनु पर्छ। फर्मेट नगराएर गर्दा तपाईँलाई ढिला हुन्छ, फर्मेट नगराएर गर्दा झन् ढिला हुन्छ। सो फर्मेट गराउनु भयो भने आफूलाई फाइदा हुन्छ, छिटो हुन्छ। फर्मेट नगराउँदा इन्डिभिजुअल हरेकको लागि फर्मेट नगराएर गर्नु भनेको गड्याङगुडुङ रफ गरेर हुँदैन भन्नुभएको हो भने त्यो बिल्कुल हुँदैन। फर्मेट नगराएर क्लियरली मजाले हरेकको छुट्टै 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 गराउँदाखेरि त यो 2-3 घन्टा लाग्छ। ल अब हेर्नुहोस् यहाँनिर second group B problem solving or critical analysis question. यहाँ चाहिँ तिनवटा क्वेसनको उत्तर देऊ भन्यो। फर्स्टमा के भनेको छ भने describe the primary objectives of corporation. कर्पोरेसनको प्राथमिक उद्देश्यहरू के के हुन्? What ethics should be considered by company in financing decision भनेको छ। यसको लागि जुन यो थ्योरीमा छ, यो थ्योरीमा यसको नोट छ, हेर्नु होला है। यो प्राइमरी अब्जेक्टिभ्स अफ कर्पोरेसन, त्यसपछि ethics consideration in financing decision हेर्नु होला। अब यसपछि क्वेसन नम्बर 3 मा जाउँ। The DRB company has Rs 6 million long-term 20 years bond issue outstanding which has an additional 15 years to maturity and bear a coupon interest rate of 15% which is paid annually भने कति लामो कुरा गरेको हेर्नुहोस् त, कति लामो कुरा गरेर ल हेर्नुहोस्। के भनेको छ भने यसले के भनेको छ भने, डिआरबी कम्पनीसँग 6 मिलियनको लङ टर्म फन्ड छ होइन, त्यो 6 मिलियनको लङ टर्म 20 इयर्सको बन्ड हो, 20 वर्ष बन्ड छ, 6 मिलियनको 20 वर्ष लङ टर्म बन्ड छ। अझै 15 वर्ष म्याच्योर हुन बाँकी छ अरे, अझै 15 वर्षमा बल्ल म्याच्योर हुने हो। र यसको कुपन इन्ट्रेस्ट रेट कति छ त? 15% छ। 15% चाहिँ अब यसको कुपन इन्ट्रेस्ट रेट रहेछ होइन। ल अब यसको कुरा गरौँ त क्वेसन नम्बर 3 को solution of question number 3, solution of question number 3, solution of question number 3, given information, given information. ल हेर्नुहोस् अब के के छ यहाँनिर। ओल्ड बोन्ड छ र अर्को केही कुरा होला पछाडिको कुरा अहिले के चाहियो र। ओल्ड बन्डमा जाउँ। ओल्ड बन्डमा के भन्यो भने, ओल्ड बन्डमा के भन्यो भने, ओल्ड बन्डमा यस्तो कुरा गरे हेर्नुहोस् है। फेस भ्यालु टोटल अमाउन्ट bond कतिको छ भन्दाखेरि रुपिस 6 मिलियनको बन्ड छ। म्याच्युरिटी पिरियड बन्ड इस्यु हुँदाखेरि 20 इयर्समा म्याच्योर हुन्छ भनेर इस्यु गरिएको थियो, तर अब कति बाँकी छ त? रिमेनिङ म्याच्युरिटी पिरियड 15 इयर्स बाँकी छ भने अहिलेभन्दा 5 वर्ष पहिले इस्यु गरेको रहेछ। कुपन रेट इन्ट्रेस्ट रेट अहिलेको कति छ त? 15 इयर्स 15% रहेछ है, 15% इन्ट्रेस्ट रेट रहेछ। यति कुरा गरेको छ पहिला होइन। 6 मिलियनको 20 वर्षको लागि 15 वर्षमा म्याच्योर हुने 15% ब्याज दर होला छ। यसपछि अहिले के भएछ भने मार्केट कन्डिसन, अहिलेको market condition, financial market condition have given the company the opportunity of refinancing the debt with another 15 years bond but a lower rate of 10% भने। अब यो फाइनेन्स वित्तीय बजारमा त्यस्तो खालको कन्डिसन आएको छ, उसले रिफाइनेन्सिङ गर्ने पुनर् चाहिँ पुँजीको पुनर्संरचना गर्ने चाहिँ यो के सम्भावना देखिरहेको छ, कन्डिसन छ। अब जुन बचेको 15 वर्ष छ नि, त्यो बचेको 15 इयर्सको लागि, बचेको 15 इयर्सको लागि होइन, जुन बचेको 15 इयर्स छ यसको लागि 10%मा, रेट अफ 10%मा हामीले फाइनेन्सिङ गर्न सक्छौँ। अब पहिला 15%मा फाइनेन्सिङ गरिरहेको थियौँ, अब हामीले 10%मा फाइनेन्सिङ गर्न सक्छौँ भनेपछि ओहो 5% सेभिङ देखिरहेछ होइन। अनि सेभिङ गरिदिउँ कि त के अरे यो फाइनेन्सिङ पहिलाको चुक्ता गरेर नयाँबाट पैसा उठाउँ कि त भन्ने सोच्न सक्छौँ। ल अब यसको लागि के गर्नुहोस् त, न्यू बोन्ड भन्नुहोस्। यदि नयाँ बोन्ड इस्यु गर्ने हो भने है, यदि नयाँ बोन्ड इस्यु गर्ने हो भने, नयाँ बोन्ड इस्यु गर्ने हो भने कुपन रेट कति हुँदै रहेछ त?
10 अरे। अब इन्ट्रेस्ट सेभिङ कति हुने भयो? इन्ट्रेस्ट सेभिङ चाहिँ पहिला 15 थियो, माइनस गरेर 10। हेर्नुहोस् त, 5% त इन्ट्रेस्ट सेभिङ हुने भयो। अनि यसको लाइफ कति त? म्याचुरिटी पिरियड चाहिँ 15 इयर्स, बचेको 15 वर्षको लागि ल्याउने हो हैन। यति कुरा छ। यसको अतिरिक्त अब के भन्यो, the company plan to use all debt financing for this purpose bond refunding project भन्छ। अनि जुन रिफन्डिङ गरेर, बोन्ड रिफन्डिङ भनेको पहिलेको जुन बोन्ड छ त्यसलाई फिर्ता गर्ने, फिर्ता गरेर अहिले नयाँ जुन फन्ड हामीले ल्याउँदैछौँ नि, नयाँ ल्याउँदै गर्दा ल अब चाहिँ नयाँ ल्याउँदै गर्दा के हुने भयो त भन्दा, नयाँ ल्याउँदै गर्दा हामीले अरू कुनै स्रोतबाट फन्ड ल्याउँदैनौँ, हामीले केबाट ल्याउँछौँ त? त्यही बोन्डबाटै ल्याउँछौँ अरे, डेप्ट फाइनेन्सिङ नै युज गर्छौँ। ए अब सेयर बेच्ने अर्को गर्ने दुनियाँ लफडा गर्दैनौँ, त्यही गर्छौँ भने ठिक छ। Call premium of 10% would be required to retire the old bond भन्छ। ओल्ड बन्डलाई फिर्ता गरिदिँदै गर्दा कल प्रिमियम 10% तिर्नुपर्छ भने जुन पुरानो बन्डहरू छ नि, पुरानोलाई फिर्ता गर्दै गर्दा कल प्रिमियम ओल्ड बन्ड भन्नुहोस्। अब यहाँ मान्छेले लेख्दा त त्यो भन्नु पनि परेन, 10% चाहिँ कल प्रिमियम तिर्ने अरे। ल अब लगाउनुहोस् है तपाईँहरूलाई म 10% बरु थपेर दिन्छु, जानुहोस्, बाई बाई, शुभयात्रा भन्ने हैन। अनि यसपछि and flotation cost on the new issue would amount Rs 1,40,000 भन्यो। नयाँको लागि फ्लोटेसन कस्ट कति रहेछ त? 1,40,000। अनि पुरानोको लागि फ्लोटेसन कस्ट कति रहेछ त? 1,20,000। पुरानोको लागि फ्लोटेसन कस्ट कति रहेछ त? And which was Rs 1,20,000 in old issue भन्यो। पुरानोको लागि 1,20,000 रहेछ, अहिले नयाँको लागि चाहिँ 1,40,000 रहेछ। कुरा बुझ्नुभयो? Corporate tax rate is 40% भन्यो। कर्पोरेट ट्याक्स रेट 40% छ। ल भयो, कर्पोरेट ट्याक्स रेट कति छ त? 40% छ। कर्पोरेट ट्याक्स रेट 40% छ। क्यालकुलेट एनपिभी अफ रिफन्डिङ भनेर रिफन्डिङको नेट प्रेजेन्ट भ्यालु निकाल्नुहोस् भनेको। अब हामीले एनपिभी अफ रिफन्डिङ निकाल्नु पर्यो। अब यो चाहिँ तपाईँले थाहा पाउनु पर्यो, फिक्स्ड इन्कम फाइनेन्सिङको क्वेसन हो भन्नेसँग थाहा पाउनु होला, बाँकी कुरो म बुझाइहाल्छु। ल यस्तो कुरा गर्यो। अब यति गरिसकेपछि आवश्यकता अनुसार जे एनपिभी अफ रिफन्डिङको लागि दुई तिनवटा स्टेप्सहरू छन्, त्यो तिनवटा स्टेप्सबाट हामीले क्यालकुलेसन गर्छौँ। Calculation of NPV of refunding भनेर क्यालकुलेसन सुरु गरौँ। ल है त, ल क्यालकुलेसन एनपिभी अफ रिफन्डिङ। यो रिफन्डिङ भनेको कस्तो कुरा हो भने, रिफन्डिङ भनेको त्यस्तो कुरा जुन चाहिँ, रिफन्डिङ भनेको त्यस्तो कुरा जुन चाहिँ के गरेको त हामीले पहिलेको ब्याक गरेर फेरि नयाँ ल्याउने, त्यो गर्दा अलिकति हामीले फाइदा हुन्छ भने गर्छौँ, नत्र घाटा हुन्छ भने घाटाको व्यापार हामीले गर्दैनौँ होइन। यस्तो कुरा छ। यसको मुख्यतया तिनवटा स्टेप्सहरू छन्, जसमा स्टेप फर्स्ट हेर्नुहोस्। स्टेप फर्स्टमा चाहिँ हामीले नेट क्यास आउटले निकाल्छौँ। स्टेप फर्स्टमा calculation of net cash outlay. यो नेट क्यास आउटले भनेको कहाँनिरको क्यास आउटले हो भने हामीले जुन अहिले नयाँ फाइनेन्सिङ गर्दैछौँ, नयाँ फाइनेन्सिङ गर्दै गर्दा पहिलेको ओल्ड त छँदैछ, अब यदि नयाँ बोन्ड इस्यु गर्नु पर्यो भने कति रुपियाँ चाहिँ जान्छ त हाम्रो हातबाट भन्ने कुरा हामीले निकाल्ने हो। बुझ्नुभयो? Particulars ल हेर्नुहोस् है, सुरुमा चाहिँ हामीले अहिले अब कति पैसा बाहिर तिर्छौँ भन्ने कुरा हो। या हामीले नयाँ फन्ड ल्याउँदै गर्दा नयाँ स्रोतबाट जुन त्यो 6 मिलियन छ नि त्यो ल्याउँदै गर्दा कति पैसा तिर्नुपर्छ भन्ने हो। पुरानो बन्ड फिर्ता गर्दा उनीहरूलाई प्रिमियम तिर्नुपर्छ 10% प्रिमियम भन्दै यहाँनिर बकाइदा भन्यो। यसरी यहीँ छ कता लेखेको छ हामीले इन्फर्मेसनमा 10% चाहिँ प्रिमियम तिर भनेको छ। त्यो प्रिमियम जति तिर्छौँ नि प्रिमियम भनेको एक्सपेन्सेस हो, अनि त्यो एक्सपेन्सेसलाई हामीले इन्कम स्टेटमेन्टमा रेकर्ड राख्यौँ भने त्यसले ट्याक्स सेभिङ पनि गर्छ होइन। त्यो भएर आफ्टर ट्याक्स कल प्रिमियम कति हुन्छ भनेर यहाँनिर सुरुमा after tax call premium on old bond, old बन्डको call प्रिमियमको after tax call premium कति हुन्छ भनेर हेर्ने। जुन फेस भ्यालु कति छ नि बन्डको इन्टु प्रिमियम रेट, प्रिमियम रेट कति छ इन्टु आफ्टर ट्याक्स भन्यो भने 1 माइनस टी यसरी गरिदिउँला। अब यो गर्दाखेरि 6 मिलियनको बन्ड हो या फाइनेन्सिङ गर्ने हो, 10% चाहिँ तिरौँ भन्ने छ कि प्रिमियम 10% ल्याएपछि डाइरेक्ट मैले हेरेर 0.10 लेखेँ, 1 माइनस ट्याक्स रेट कति 40 भन्यो कि। ल यो गर्दा कति हुन्छ हेर्नुहोस्, यो गर्दा कति हुन्छ हेर्नुहोस्। अब 3,60,000 हुन्छ कि 3,60,000 हुन्छ कि? ल 3,60,000 भयो एउटा। अनि अर्को कुरा चाहिँ हामीले जस्तो पुरानो बन्ड आफूसँगै छ, नयाँ बन्ड इस्यु गरेर पैसा आयो, त्यसले गर्दा अलिकति समयमा हामीसँग दुवैतिरको पैसा हुन सक्छ, त्यसलाई भन्छौँ ओभरल्याप पिरियड। पुरानो बन्ड फिर्ता गरिसकेको छैनौँ, नयाँ बन्डबाट पैसा आइसक्यो, अब त्यहाँनिर पहिलेको पनि पैसा छ पुरानो पनि पैसा छ, यसलाई भन्छौँ ओभरल्याप पिरियड। यदि त्यो ओभरल्याप पिरियड यदि हामीसँग अकर छ भने अभाइलेबल छ भने त्यसको ब्याज दर पनि त बिना कामको ब्याज हो होइन, त्यो ब्याज पनि बिना अर्थको खर्च हो, त्यसलाई लेख्छौँ। ल यहाँनिर after tax interest on overlap period of old bond, overlap period of old bond. अहिले त ओभरल्याप पिरियड छैन भनेको छ क्वेसनले, भनिदिन्छ कि जस्तो जुलाई 1 गते फिर्ता गर्नुपर्ने थियो बन्ड, तर जुलाईभन्दा अघिल्लै महिनाको 1 गते चाहिँ नयाँ बन्डबाट पैसा आइसक्यो, त्यसो भए ओभरल्याप पिरियडको इन्ट्रेस्ट पनि बिना अर्थको खर्च हो भन्ने कुरा हो हेर्नु। अनि नयाँ बन्डबाट पैसा ल्याउँदै गर्दा त्यसको लागि फ्लोटेसन कस्ट लाग्छ, Flotation cost on new bond, new बन्डको लागि फ्लोटेसन कस्ट कति लाग्यो? 1,40,000 लाग्यो कि 1,20,000? 1,40,000 जस्तो लाग्यो हो कि 1,20,000 हो? फ्लोटेसन कस्ट नयाँको लागि 1,40,000 रहेछ होइन। यो भयो फ्लोटेसन कस्टको कुरा। अरू चाहिँ अब हामीले जुन पुरानो बन्ड छ नि, एकैछिन यो बुझ्नु होला, पुरानो बन्डको फ्लोटेसन कस्ट 1,20,000 थियो, लाइफ थियो 20 वर्ष। हेर्नुहोस् है, 1,20,000 फ्लोटेसन कस्ट थियो र यसको लाइफ कति थियो त 20 वर्ष थियो होइन, लाइफ 20 वर्ष थियो भनेपछि एक वर्षको फ्लोटेसन कस्ट कति रहेछ? 6,000 रुपियाँ रहेछ। तर इस्यु भएको 20 वर्षको लागि थियो, आजभन्दा पहिला 5 वर्षको मात्रै कुरा आइरहेछ भने 5 वर्षको फ्लोटेसन कस्ट त घटिरहेछ, अझ 15 वर्षको फ्लोटेसन कस्ट त घटाउन बाँकी थियो हामीले, इन्टु 15 15 वर्षको फ्लोटेसन कस्ट घटाउन बाँकी थियो। ल रुपिस 90,000 बराबरको के हो त फ्लोटेसन कस्ट हामीले घटाउन बाँकी छ होइन, फ्लोटेसन कस्ट घटाउन बाँकी छ। अब यो फ्लोटेसन कस्ट अहिले हाम्रो इन्कम स्टेटमेन्टबाट हामीले पुरानो बन्ड आउट गरिदियौँ भने यो फ्लोटेसन कस्ट पनि अहिलेकै इन्कम स्टेटमेन्टमा हाम्रो एक्सपेन्सेस भनेर रेकर्ड गर्न पाउँछौँ, किनभने पछिसम्म हामीले एक्सपेन्सेस भनेर रेकर्ड गर्दै गर्दै जान्थ्यौँ। अब अहिले नै त्यो बोन्ड बेचिदिइसकेपछि त हामीले त्यो एक्सपेन्सेस पनि सबै अहिले नै देखाउनु पर्यो, 90,000 एक्सपेन्सेस देखाउनु पर्यो। यो 90,000 एक्सपेन्सेसले गर्दा हाम्रो यति times of 0.40, 90,000 times of 0.40 भनेको यो ट्याक्स सेभिङ हो। यति बराबरको त हामीले ट्याक्स तिर्नु पर्थ्यो नत्र अहिलेको कमाइबाट, तर 90,000 खर्च देखाएको कारणले यसको 40% जति कर तिर्नु पर्थ्यो त्यो चाहिँ हाम्रो लागि छुट भयो। हो, त्यही कुरा लेख्नु। अब यहाँनिर less tax saving on flotation cost of old bond for remaining year, remaining इयरको लागि यसरी काम गर्ने। अब यो सबै कुरा मैले यहाँ देखाउनु परेन, मैले यति राखेँ हजुरलाई बुझ्नु होला है त। यो कति आएको थियो अरे? ए मैले यहाँनिर इन्टु ट्याक्स रेट त 0.40, यो कति आउँछ भन्नुहोस् त? 36,000, 90,000 टाइम्स 0.4 गर्दा ल यति हो। यसलाई घटाएर टोटल कति आयो भन्नुहोस्, यसलाई घटाएर टोटल कति आयो भन्नुहोस् त? 360 140 माइनस 36, 36लाई घटाउने हो। ल कति आयो भन्नुहोस्, कति भयो? ल ल फास्ट च्याट गर्नुहोस् फास्ट, कति भयो यो गर्दा? यही हो नेट क्यास आउटले अरू इनिसियल क्यास आउटले भन्नु पनि सक्छौँ। 464,000। यो थियो स्टेप फर्स्टको कुरा है। यो के थियो त? स्टेप फर्स्टको कुरा थियो। हामीले एनसिओ यसरी निकाल्यौँ। यसको जुन फर्मेट मैले तपाईँहरूलाई लेखाएको छु त्यो फर्मेट चाहिँ एकदमै याद गर्नु होला। अनि यस्तै खालको कुरा आउँछ। सो यो लगभग फिक्स क्वेसन जस्तो हो कि, अनि फर्मेटमा भएको हरेक पोइन्टहरू याद भयो भने भइहाल्छ, धेरै कुरा केही छैन। अब स्टेप टूमा क्यालकुलेसन अफ एनुअल सेभिङ। अब एनुअल सेभिङ कति हुन्छ भन्ने हेर्ने। एनुअल सेभिङ भनेको हामीले पुरानो बन्ड इस्यु, पुरानो बन्डलाई फिर्ता गरेर नयाँ बन्ड जारी गऱ्यौँ भने यसले गर्दा हामीले केही न केही त सेभिङ हुनु पर्यो। अन्त सेभिङै नहुने हो भने त हामीले किन गर्थ्यौँ र, होइन? सेभिङ नहुने हो भने त हामीले किन गर्थ्यौँ र, है? सेभिङ नै नहुने हो भने हामीले किन गर्थ्यौँ र? त्यो पुरानै ठिक छँदैछ, पुरानै ओल्ड is gold हुन्थ्यो। तर हामीलाई के चाहिरहेछ त? चेन्ज चाहिरहेछ, अलिकति भए पनि सेभिङ चाहिरहेछ। पर्टिकुलर्स अमाउन्ट। ल अब हेरौँ, अब हाम्रो चाहिँ पहिला 15% इन्ट्रेस्ट तिर्नु पर्थ्यो, अब 5% मात्रै इन्ट्रेस्ट तिरे हुन्छ। भनेको हामीलाई इन्ट्रेस्टमै हामीलाई कति फाइदा भइरहेछ त? 5% फाइदा भइरहेछ है। अब यहीबाट सुरु गर्छौँ। After tax interest saving on old bond, 6 मिलियनको bond हो, 5% इन्ट्रेस्ट सेभिङ भएको छ। आफ्टर ट्याक्स भनेको चाहिँ 1 माइनस ट्याक्स रेट 0.40। ल भन्नुहोस् कति आयो? ल ल भन्नुहोस्। यो गर्दा 3 lakhs into 0.6, 1,80,000, 1,80,000 यो भयो है। यो चाहिँ इन्ट्रेस्ट सेभिङको कुरा भयो। अब नयाँ बन्डको फ्लोटेसन कस्ट छ हेर्नुहोस्, न्यू बोन्डको फ्लोटेसन कस्ट छ, त्यो फ्लोटेसन कस्ट पनि हाम्रो खर्च हो, त्यो खर्च हामीले घटाउन सक्छौँ। त्यसले गर्दा हाम्रो के कस्तो इफेक्ट हुन्छ भन्ने कुरा हेर्न सक्छौँ। ल, annual tax saving, annual tax saving on flotation cost of new bond, नयाँ बन्डको फ्लोटेसन कस्टमा हुने एनुअल ट्याक्स सेभिङ कस्तो छ ल हेर्नुहोस्। 1,40,000 फ्लोटेसन कस्ट हो, 15 वर्षको लागि हो। 1,40,000 डिभाइडेड 15 गर्दा जति हुन्छ यति नै एनुअल फ्लोटेसन कस्ट हो। यसले गर्दा ट्याक्स सेभिङ कति हुन्छ त 0.40 ट्याक्स रेट यो चाहिँ हुन्छ। कसरी आयो भन्ने कुरा लाग्यो भने flotation cost divided by life into tax rate है। ल यसरी आयो, यो कति आयो भन्नुहोस्, 3733, यो 3733 भयो। यसपछि अब हाम्रो चाहिँ यसमा के घटाइदिने भने यो सामान्यतया पुरानै बोन्ड भएको भए पुरानो बोन्डको जुन 1,20,000 थियो त्यसको फ्लोटेसन कस्ट जति भाग पर्थ्यो त्यो फ्लोटेसन कस्टले इन्ट्रेस्ट सेभ हुन्थ्यो, के अरे त्यो फ्लोटेसन कस्टले ट्याक्स सेभ हुन्थ्यो। तर अहिले त्यो ट्याक्स सेभिङ गुमेको छ, त्यो भएर यसलाई लेस गरिदिने, less annual tax saving lost on flotation cost of old bond भनेर जुन पहिला 1,20,000 भागा 20 गर्दा 6,000, 6,000को 40% गरेर 2,400 रुपियाँ चाहिँ हामीले ट्याक्स सेभिङ गर्थ्यौँ नि पहिला। अब अहिले त्यो गुम्यो होइन, अहिले त्यो गुम्यो, अब त्यो अभाइलेबल छैन। अब त्यो गुम्यो भने त्यो गुमेको कुरालाई के गर्ने त, त्यो गुमेको कुरालाई आउट गरिदिने। अब गुम्यो भने ठिक छ भन्ने र गुमेकोलाई घटाइदिने। यति हो एनुअल ट्याक्स सेभिङ, अरू यहाँबाट केही छैन आइटम्स। ल अब भन्नुहोस् annual save, not annual tax saving, annual saving पहिलाको भन्दा अब यतिले चाहिँ कम हुनुहुन्छ भन्नु, पहिलाको भन्दा यतिले के भयो त हाम्रो, ल भन्नुहोस् कति भयो, 180 plus 3733 minus 2400 कति भयो यो गर्दा 181,333। ल 181,333 भयो एनुअल सेभिङ है त, यो एनुअल सेभिङ भयो। अब स्टेप थर्डमा के गर्ने त, यसको प्रेजेन्ट भ्यालु निकाल्ने है। स्टेप थ्रीमा चाहिँ यसको अब net present value of annual saving निकाल्ने हो, त्यही हो जुन सोधेको थियो। स्टेप थ्रीमा एनपिभी अफ एनुअल सेभिङ निकाल्ने, एनपिभी अफ एनुअल सेभिङ। यसको लागि एनुअल सेभिङ कति छ into PIF at the rate के percentage for n years होइन, के पर्सेन्टेज फर एन इयर्स। अब एनपिभी नै भनिसकेपछि माइनस एनसिओ पनि गरिदिइहालौँ। ल एनुअल सेभिङ भनेको 1,81,333, PVIFA at the rate कति छ, कता थियो अरे 6% भन्दा थियो कि कता हो, यहाँनिर इन्ट्रेस्ट रेट खोज्नुहोस् त कहाँ छ, 10% इन्ट्रेस्ट रेट छ है। यो जुन इन्ट्रेस्ट रेट 10% छ नि, इन्ट्रेस्ट रेट 10% छ नि, यो नयाँ बन्डको इन्ट्रेस्ट रेट के, नयाँ bond new interest rate 10% छ। अब यहाँनिर मैले KDT equal to KD 1 minus 0.1 minus tax नै भनौँ, 10 1 minus 0.4 6%। यो न्यू इन्ट्रेस्ट रेट राख्नु होला। 6% भनेको 0.06, एन भनेको 15 इयर्स, माइनस एनसिओ भनेको स्टेप फर्स्टमा निकालेको छौँ 464,000, 464,000। ल अब यो गर्दा कति भयो ल हेर्नुहोस्, पिभिआइएफए 6% र 15 इयर्सको लागि कति हुन्छ ल हेर्नुहोस्। ल फाइनल एन्सर आयो त्यति, फाइनल एन्सर आयो त्यति। ल हेर्नुहोस् है, पिभिआइएफए कति हुन्छ हेर्ने, 1 minus 1 divided by 1.06 को पावर 15 डिभाइड बाई 106 यति भयो, इन्टु 1,81,000। ए सरी, यो कति हो खास? 333 यति भयो, माइनस 4,64,000। यसो गरौँ, यति जति चाहिँ एकपटक लेखौँ, 17611551.246 माइनस 464,000 यो गरौँ। यो गर्दा रुपिस 1297151.246 भयो। हामीले एक रुपियाँ पनि पोजिटिभ आउँछ भने हामीले चाहिँ रिफन्डिङ प्रोसेस एक्सेप्ट गर्छौँ। जुन एनपिभी छ नि, अघिल्लोबाट रिफन्ड गरेर नयाँ नयाँ फाइनेन्सिङ या चाहिँ पहिलेको लागि फिर्ता गरेर नयाँ एक्सेप्ट गऱ्यौँ, नयाँबाट फन्ड राइज गऱ्यौँ भने हाम्रो यत्रो चाहिँ के हुँदो रहेछ त, सेभिङ हुँदो रहेछ। हेर्नुहोस्, सेभिङको प्रेजेन्ट भ्यालु अहिले आजको भ्यालुमा यत्रो हुँदो रहेछ। त्यसो भए कायदा भयो। Since NPV of the refunding is positive, that is rupees 1297151.246, होइन, यस्तो छ। So refunding process is accepted. ल यति भने रिफन्डिङ प्रोसेस चाहिँ हामीले छान्यौँ भनेर भन्ने। ल यति काम चाहिँ हामीले गर्ने। अब 10 मिनट ब्रेक गरौँ, त्यसपछि कन्टिन्यू गरौँ है त। 10 minute break, after 10 minute हामीले कन्टिन्यू गर्नेछौँ, ठिक छ। ल ट्याक्कै 10 मिनट, 7:55 भयो भने 8:05बाट अरू कन्टिन्यू गर्छौँ। सुरु गरौँ है त। अब सुरु गरौँ। अब चाहिँ हामीले यो क्वेसन गऱ्यौँ। यो क्वेसन हाम्रो कति नम्बरको थियो? Question number 3। अब क्वेसन नम्बर 4 मा जाउँ। Question number 4, question number 4, question number 4 मा के छ ल हेरौँ है त। क्वेसन नम्बर 4 मा यस्तो कुरा भन्यो। यहाँनिर के भन्यो भने क्वेसन नम्बर 4 मा the stock of the ABC company is selling for Rs 150 per share भनेको छ। 150मा चाहिँ सेल्स गर्यो भनेर भन्यो है। 150मा सेल्स, 150मा सेल्स गर्यो भनेर भनेको छ। Solution of question number 4, solution of question number 4। अब यहाँनिर के भन्यो भने एट फर्स्टमा गिभन इन्फर्मेसनबाटै सुरु गरौँ। Given information, price per share P0 equal to rupees 150। अनि अरू के भनेको छ भने the company issue right to subscribe for one additional share of stock at Rs 100 per share for each four held भन्यो। यसले भनेको कुरा बुझौँ। के भन्यो भने अब नि त्यस्तो राइट छ, एउटा सेयर भएको के अरे एउटा सेयर किन्ने जसले चाहिँ चारवटा सेयर होल्ड गर्छन् पहिला भन्यो, पहिला चारवटा सेयर जसले होल्ड गरेको छ उसले एउटा नयाँ सेयर किन्न पाउने राइट छ, कतिको दरले त 100 रुपिसको दरले भन्यो। अब यहाँनिर यो 150 भयो। सब्सक्रिप्सन प्राइसलाई हामीले अब एस भन्न सक्छौँ, पिएस भन्नु पनि सक्छौँ, पिएस भन्नु पनि सक्छौँ हैन। सब्सक्रिप्सन प्राइस भन्दा एक्साइज प्राइस भनेर ई भन्न पनि सक्छौँ, अब जे भन्दा पनि हुन्छ। 100 रुपिसमा चाहिँ त्यो सेयर बेच्ने अरे। कसरी बेच्ने भन्दा जोसँग चारवटा सेयर पहिल्यै छ नि, पहिल्यै चारवटा सेयर जोसँग छ त्यसैलाई बेच्ने होइन। यसलाई ई भन्न पनि सक्छौँ है। एक्साइज प्राइस डिस्काउन्टेड प्राइस हो, price to old share holder हो, जसले जनाउँदा पनि हुन्छ। अनि कसलाई दिने भन्दा जोसँग पहिला चारवटा सेयर छ त्यसलाई। अब number of right required to purchase a new share, एउटा नयाँ सेयर किन्नको लागि आवश्यक पर्ने राइटको सङ्ख्या, त्यो चाहिँ हामीले याद भन्छौँ। यो चाहिँ 4 राइट रहेछ, चारवटा हुनाले एउटा नयाँ किन्न पाउँछ अरे। अनि अरू के छ त, अरू के हुनु है, यिनै कुरा त हो। ल यस्तै छ। अब calculate the theoretical value of right when the stock is selling right on भनेको छ। ए राइट अन जुन अहिले यो राइट प्राइस छ नि, एक्स राइट प्राइस 100 रुपियाँ, यसमा बिक्री हुँदा भ्यालु अफ राइट कति हुन्छ भनेर सोध्यो। यसमा चाहिँ भ्यालु अफ राइट निकाल्नुहोस्। Value of राइटको फर्मुला भिआर भनेको price minus subscription price divided by S right plus 1, 150 plus minus 100 divided by S right 4 plus 1 equal to rupees 10। यसको के भयो त, भ्यालु अफ राइट 10 आयो हैन, भ्यालु अफ राइट चाहिँ 10 आयो। अब बीमा के छ त भन्दा compute one share of stock when it goes ex right भन्छ है। अब यहाँनिर वान प्राइस निकाल्न सोधेको हो। अब यहाँनिर compute one share of stock भनेर यो के सोधे फेरि ए प्रभु। ल अब यहाँनिर compute price of share, ल प्राइस अफ अ सेयर भन्न सक्छौँ, प्राइस अफ वान सेयर भन्न सक्छौँ हैन। यो एउटा सेयरको प्राइस निकाल्नुहोस् जति बेला चाहिँ स्टक एक्स राइटमा गइसकेको छ भनेको। अब यहाँनिर चाहिँ भन्यो भनेर बुझ्ने, अब त्यहाँ त छ है। अब ex right price P position copy पेस्टले अलि रमाइलो हुन्छ। अब P0 minus value of right गर्ने, यो 150 छ कि माइनस 10 रुपियाँ गरेर 140 चाहिँ एक्स राइट प्राइस भयो है, 140 चाहिँ एक्स राइट प्राइस भयो। अनि बीको सक्यो, त्यति हो बीमा सोधेको। अब सीमा के छ हेर्नुहोस्। सीमा Kapil Sharma has 1000 shares of ABC company and 50,000 cash balance भन्छ। हजारवटा सेयर छन्, 50,000 क्यास छ before right offering, right offering गर्नु अगाडि। So Mister Sharma's wealth position before right offering, right offering गर्नुभन्दा पहिलाको वेल्थ पोजिसन देखाउनुहोस् भने ल देखाउँ। सीमा wealth position of Mr. Sharma before right offering, particulars, amount, particulars, amount. लेख्नुहोस् होइन, कतिवटा सेयर छन्, कति रुपियाँ छ, के के छ त्यति। अहिले 50,000 रुपियाँ छ, हजारवटा सेयर छ। अब यो भ्यालु भने पोर्टफोलियो हो, भ्यालु भनेको 1000वटा सेयर छन्, एउटा सेयरको मूल्य राइट अफरिङ गर्नुभन्दा अगाडि त 150 छ। यो कसरी गयो भन्नको लागि अब N into P0, N into P0 गरेको ल कति भयो यो 1,50,000 भयो। अलिकति क्यास पनि होल्ड गरेको रहेछ, क्यास पनि 50,000 जति होल्ड गरेको छ।
अनि 2 लाख रुपियाँको चाहिँ भयो टोटल। सब खाटखेट गरेर 2 लाख रुपियाँको भयो। यही हो टोटल वेल्थ। ल यति हो यो बिफोर राइट अफरिङ। डीमा क्यालकुलेसन परेन। Wealth position of Mr. Sharma after right offering. Right offering गरिसकेपछि, ल राइट अफरिङ गरिसकेपछि के हेर्नुहोस्, पर्टिकुलर्स अमाउन्ट। ल हेर्नुहोस् है, यहाँनिर यस्तो हुन्छ कहानी। यहाँनिरको कहानी तपाईँलाई थाहा छ होला सायद। भ्यालु हेर्नुहोस्, अब यो यसमा के गरेको छ भन्ने कुरा हुन्छ। जस्तो राइट अफरिङ पछि एक्सर्साइज गर्यो कि सेल्स गर्यो, के के गर्यो हेरौँ एकचोटि, त्यसपछि जाउँला। यो क्वेसन नै के छ हेरेको छैन। सोधे Mr. Sharma's wealth position after right offering if he exercise all his right भन्छ। सबै राइट एक्सर्साइज गर्यो भने उसँग हजारवटा सेयर छन्। ध्यान दिनुहोस् है, म यो धेरै कुरा लामो होइन। 1000 सेयर इक्वल टु 1000 राइट, चारवटा राइट हुनेले एउटा सेयर किन्न पाउँछ, हजारवटा हुनेले 1000 भागा 4 भनेको 250वटा सेयर किन्न पाउँछन्। पहिला हजारवटा सेयर थियो, अब 250वटा सेयर बनेको छ। राइट अफरिङ गरिसकेको मूल्य पछिको मूल्य 140 भइसकेको छ, हेर्नु होला। अब यहाँनिर मैले सिधै हजारवटा पहिलाको सेयर अहिले 250 थप्यो, 1250वटा सेयर भयो, एउटा सेयरको मूल्य 140 हो। ल भ्यालु कति हो मलाई भन्नुहोस् गुणन गरेर, कसरी आयो भन्ने कुरा। N old plus exercise number divided by S into P। ल यही गरेको। ल भन्नुहोस् भन्नुहोस् फास्ट, किन ढिला? यो तपाईँले नभन्ने हो भने क्लास छोडेर जानुहोस्, नत्र भन्नुहोस्, च्याट गर्नुहोस् फास्ट। कति कति भयो? 1,75,000, 1,75,000, 1,75,000। क्यास थियो 50,000, तर अब क्यास खर्च भएको छ, लेस क्यास एक्सपेन्सेस। क्यास एक्सपेन्सेस कति खर्च भएको छ त? Exercise number divided by S into N, sorry subscription प्राइसमा किन्ने हो पिएसमा। ल यति खर्च भएको छ, अर्थात् 250वटा सेयरहरू किनेको छ। कतिको दरले किनेको हो त? 100 रुपियाँको दरले किनेको हो। सब्सक्रिप्सन प्राइस 100 रुपियाँ मात्रै थियो। 250 कति कसरी आएको त? हजारवटा सेयर, चारवटा हुनेले एउटा किन्न पाउँथ्यो भने 1000 किन्नेले 250, एउटा सेयरलाई 100मा किने। यो गर्दा 25,000 यहाँनिरबाट घट्यो, यो गर्दा यहाँनिर 2 लाख आयो। यो भनेको टोटल वेल्थ, टोटल वेल्थ यही हो, बुझ्नु है? टोटल वेल्थ यही हो, टोटल वेल्थ यही हो। ल यो बुझ्नुभयो होला जस्तो मलाई लाग्छ, मलाई मात्रै लागेर हुँदैन, तपाईँले लाग्नुपर्छ। र सक्यो। अब यसपछि नेक्स्टमा what are the major reason for using right offering भन्छ। राइट अफरिङ किन प्रयोग गर्नुहुन्छ भने, राइट अफरिङ किन प्रयोग गर्नुहुन्छ भन्ने कुरा यहाँनिर राखिदिएको छु, हेर्नु होला है। ल राइट अफरिङ किन प्रयोग गर्नुहुन्छ भन्ने कुरा छ। राइट अफरिङ किन, ल यहाँनिर थ्योरीमा छ, हेर्नु होला। म अहिले तपाईँलाई भनिदिन्छु राइट अफरिङ किन गरिन्छ भन्दा डाइल्युसन इफेक्टलाई कन्ट्रोल गर्नको लागि, सेयर होल्डर्स, एक्जिस्टिङ सेयर होल्डर्सको प्रेजेन्ट क्यापिटल स्ट्रक्चरलाई मेन्टेन गर्न, त्यसपछि एक्जिस्टिङ सेयर होल्डरहरूको चाहिँ ओनरसिप मेन्टेन गर्न पनि होइन, अपनत्व हुन्छ। नयाँ सेयर होल्डरहरूलाई सेयर बेच्दै या पब्लिकले सेयर बेचेर नयाँ सेयर होल्डर बनायो, उहाँहरूको कन्ट्रोल भयो भने उहाँहरूले आफ्नो मुताबिक कम्पनी चलाउन सक्नुहुन्छ। त्यो भएर अनि पुरानो सेयर होल्डरहरूलाई चाहिँ अलिकति भ्यालु दिए जस्तो पनि हुन्छ, राम्रो माने जस्तो पनि हुन्छ। तिमी पहिलेदेखिको हो, ल गऱ्यो, अहिले डिस्काउन्टमा लग्यो भन्ने हुन्छ। तिनीहरूलाई त्यहीँ अडाएर राखिरहन होइन, यो त्यो सेयर बेचेर टाप नहान्नको लागि यो विभिन्न कुराहरू भनेर लेख्नु होला। अब छ अर्को क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा wow manufacturer wishes to acquire Rs 1 lakhs packaging machine भन्यो, 1 लाखको प्याकेजिङ मेसिन प्राप्त गर्दैछ। Machine has useful life of 4 year, 4 वर्षको मेसिनको लाइफ हो। Machine is depreciated using straight line method and expected salvage value is 12,000 भन्यो। ल यति भन्यो, पहिला यति कुरा गरौँ। क्वेसन नम्बर 5, यसलाई मैले एउटा साइडमा गरेँ है। क्वेसन नम्बर 5लाई यो पनि गजब भएछ होला। ल क्वेसन नम्बर 5 हो त, ल 4 भनेपछि solution of question number 5। ल हेर्नुहोस् त क्वेसन नम्बर 5 कति राम्रो क्वेसन छ। Solution of question number 5, solution of question number 5। अब यसमा गिभन इन्फर्मेसन हामीले यदि किन्दाखेरि चाहिँ यस्तो भएछ, कस्ट रहेछ 1 लाखको, कस्ट रहेछ 1 लाखको हैन, 4 वर्ष लाइफ, स्ट्रेट लाइन मेथड 12,000, life 4 years, depreciation mode straight line method, expected salvage value, expected salvage value 12,000 भने यो बुक सल्भेज भ्यालु भन्नाले ए भन्नुहोस्, क्यास सल्भेज भ्यालु हो भन्नाले बी भन्नुहोस् त। फास्ट के होला यो? एक्सपेक्टेड सल्भेज भ्यालु होला कि बुक सल्भेज भ्यालु होला? फास्ट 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 च्याट गर्नुहोस् है ल एकदमै। अनि त्यो च्याट नगर्नेहरू छोडेर जानुहोस्, सुत्नुहोस् बरु एकछिन निन्द्रा पुग्छ। त्यो च्याट नगर्नेहरू सुत्नुहोस्, निन्द्रा पुग्छ। ल बोथ कसरी हुन्छ? बोथ पनि हुन्छ र? यो तिम्रो आमा हो कि बुवा भनेकोलाई दुइटै हो भनेर हुन्छ र? त्यो दुइटै हुँदैन अहिले। यहाँनिर एक्सपेक्टेड भन्यो भने एउटा मात्रै। अब कुरा बुझ्नुहोस्, अब कसरी एक्सपेक्टेड भन्दा बित्तिकै के अरे बुक सल्भेज भ्यालु हुँदैन, बुक सल्भेज भ्यालु डिफाइन्ड हुन्छ। बुक सल्भेज भ्यालु डिफाइन्ड हुन्छ किन हेर्नुहोस्, पहिला यतिमा किनेको कतिमा? 1 लाखमा, 1 लाखमा किन भइहाल्यो, 1 लाखमा किनेछौँ। डेप्रिसिएसन घट्दै जान्छ, डेप्रिसिएसन फिक्स्ड हुन्छ। डेप्रिसिएसन जति मलाई त्यति कहिले कति कहिले कति हुँदैन। कुन रुल्स अप्लाई गरेको छ हैन, कुन डेप्रिसिएसनको मोड अप्लाई गरेको छ त्यही अनुसार चाहिँ फरक हुने हो, तर फिक्स त हुन्छ नि। यसैलाई हो भने हरेक वर्ष एउटै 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 होला। अर्को चाहिँ डिमिनिसिङ ब्यालेन्स हो भने हरेक वर्ष रेटहरू अनुसार होला। फेरि अर्को चाहिँ अब म्याकर्सको अन्तर्गत हो भने हरेक वर्षको आफ्नो आफ्नो रेट छ र हरेक वर्षको डेप्रिसिएसन घटाइसकेपछि जुन बुक सल्भेज भ्यालु बन्छ यो एक्सपेक्टेड हुँदैन कि यो फिक्स्ड हुन्छ हैन, एक्सपेक्टेड हुँदैन, यो फिक्स्ड हुन्छ कुरा यही। अनि अर्को कुरा त अब त्यही भइहाल्यो, यही हो। यो एक्सपेक्टेड सल्भेज भ्यालु भनेपछि not book salvage value, यो क्यास सल्भेज भ्यालु हो है, क्यास सल्भेज भ्यालु। अब त्यसो भए एक्सपेक्टेड सल्भेज भ्यालु कहिलेको हो भनेको छ भन्दा यसलाई हेर्नु, Expected salvage value is Rs 12,000 भन्यो, यो कहिलेको हो त? अब यो चाहिँ यही 4 वर्ष लाइफ छ, 4 वर्षपछि एक्सपेक्टेड सल्भेज भ्यालु यति भन्यो भने यही 4 वर्षको अन्तिममा होला भनेर हामीले बुझ्ने हो है, हामीले त्यही कुरा बुझ्ने हो कि 4 वर्षको अन्तिममा होला भनेर बुझ्ने हो। अनि ल 4 वर्षको अन्तिममा रहेछ, ल गजब भयो भने क्यास सल्भेज भ्यालु रहेछ। त्यति बेला बुक सल्भेज भ्यालु कति रहेछ त? 0 रहेछ। अब बुक सल्भेज भ्यालु खोइ त दिएको छैन। 4 वर्षको अन्तिममा स्ट्रेट लाइन अन्तर्गत कुरा गर्ने भने त 0 भइहाल्छ नि। स्ट्रेट लाइन अन्तर्गत जति वर्ष लाइफ हो, लाइफको एन्डमा त बुक सल्भेज भ्यालु 0। त्यसो भए अब यो cash salvage value after tax कति हुन्छ ल भन्नुहोस्? Cash salvage value after tax यो त प्रफिट हो नि, जिरोको कुरा 12,000मा बेचिरहेको छौँ, प्रफिट हो। अब भन्नुहोस् कति रुपियाँ नाफामा के अरे के ट्याक्स तिरिसकेपछि कति हुन्छ? 12,000 पहिल्यै थियो, 1 माइनस ट्याक्स रेट कति छ क्वेसनमा होला। Tax rate tax rate tax rate tax rate tax rate tax rate, खै ट्याक्स रेट? ट्याक्स रेट छैन भने हामीले एउटा एज्युम गरिदिन्छौँ, ट्याक्स रेट छ भने त्यही राख्छौँ है, टेन्सन नलिनु होला। ल ट्याक्स रेट भयो ट्याक्स रेट, ट्याक्स रेट नभए त्यही ले। ल यति रहेछ, ल छैन हजुर, 40% छ, कहाँ गायब भयो?
30%। अर्को पेजमा छ, ए उहाँ माथि पो रहेछ त, ल त्यही त यहाँ माथि पो रहेछ त। ल अब यता क्वेसन नै बाँकी छ। Rate for the 4 years and borrowing payment will be यिनी कुराहरू छन्। ट्याक्स रेट अहिले 30% छ होइन, अहिले ट्याक्स रेट 30% छ भने 0.30, यो कति भयो अब 8,400 चाहिँ क्यास सल्भेज भ्यालु आफ्टर ट्याक्स भयो है। ल यति कुरा बुझ्नु होला। अनि अब एनुअल डेप्रिसिएसन कति भयो भनेर अब हेर्नुहोस् त, एनुअल डेप्रिसिएसन इक्वल टु कति भयो होला एनुअल डेप्रिसिएसन, यो cost minus book salvage value upon life गर्ने। कस्ट भनेको 1 लाख माइनस 0 अपन 4, 25,000 चाहिँ एनुअल डेप्रिसिएसन भयो है। 25,000 के भयो त एनुअल डेप्रिसिएसन भयो। यति कुरा यसको छ। अब अर्को लिज अल्टरनेटिभ पनि होला, अर्को के होला त लिज विकल्प पनि त होला नि हैन, लिजमा पनि त ल्याएको होला। हेर्नुहोस् त लिजको के छ, लिजको लागि यस्तो भन्यो, annual lease payment of Rs 40,000 भन्छ। लिज पेमेन्ट कति रहेछ 40,000 रहेछ। अरू के 10% इन्ट्रेस्ट रेट छ। Annual lease payment 40,000, annual lease payment LP or LT हजुरले चाहिँ भन्नु पनि सक्नुहुन्छ, 40,000 रहेछ है। यति कुरा छ, अरू केही छैन। यस्तो कुरा छ, 10% इन्ट्रेस्ट रेट छ, त्यो पनि लेखौँ। अनि अरू कुरा केही छैन। Which alternative is preferable and why भन्यो। अब यहाँनिर इन्ट्रेस्ट रेट 10% भन्न सक्छौँ। अन्त केडिटी केडी 10 केडिटी भनेर 7% भन्न सक्यौँ। 10 into 1 minus 0.30 गरेर होइन यसो गर्नु पनि सक्यौँ। अब हामीले चाहिएको छ कुन अल्टरनेटिभ छन्छ भन्यो भने अब cost of present value cost of purchasing, present value cost of purchasing निकाल्ने। अब यसको लागि पिभिपी I0 minus हाम्रो अहिले घटाउनु पर्ने आइटमहरू के के छन् हेर्ने। आइटिसी छैन, आइटिसी छैन, आइटिसी छैन, डेप्रिसिएसन छ। डेप्रिसिएसन इन्टु डेप्रिसिएसनले गर्दा ट्याक्स सेभिङ कति हुन्छ, PVIFA at the rate 7% कति इयर अरे अहिले कति इयर हो, कति इयर छ अरे यसको 4 वर्ष छ कि। अनि यति, अनि क्यास सल्भेजहरू छ प्लस क्यास सल्भेजहरू 8,000 ए सिएसबी इन्टु क्यास सल्भेज भ्यालुको present value PVIF at the rate 7% for 4 year। ल यसलाई क्यालकुलेसन गर्नुहोस्। यसलाई क्यालकुलेसन गर्ने भ्यालु राख्ने काम हजुरले गर्नुहोस् है। यसको क्यालकुलेसन गरेर भ्यालु राख्ने काम हजुरले गर्ने। ल ल यहाँनिर केडिटी हुने भन्ने थाहा पाउनुहोस्। ल अब चाहिँ अब यदि हामीले एमोर्टाइजेसन सेड्युल गराएर पेमेन्ट निकाल्दैछौँ भने फेरि केडी युज गर्थ्यौँ। अब यो कति हुँदो रहेछ हेर्नुहोस् त, 1 minus 1 divided 1.07 को पावर। ल यो गर्दा कस्ट कति थियो अरे किन्दा, कस्ट कति हो 1 लाख माइनस, त्यसलाई मैले अगाडिबाटै लेखेँ, annual depreciation 25,000 into tax rate 0.30 होइन, ट्याक्स रेट 0.30 इन्टु यो पिभिआइएफए 7% 4 छ भनेको 3.3872 हुँदो रहेछ, प्लस 8,400 into 1 divided by 1.07 को पावर 4 0.7628 0.7629 यति भयो।
यो गर्दा यति इन्टु 8400 plus 3.3872 into 0.3 into 25,000 1 lakh minus answer गर्दा 68,187 रुपियाँ आयो। यो भनेको रुपिस 68,187.68 आयो। यो क्यालकुलेसन गर्नु होला आनन्दले। यसरी आयो यो present value cost of purchasing. अब PV cost of leasing, PVL हेर्नु, PV present value cost of leasing. पिभिएलको लागि हाम्रो यो चाहिँ present value of after tax lease payment हो, त्यति अरू केही होइन। आफ्टर ट्याक्स लिज पेमेन्ट भनेको LP into 1 minus T को present value PVIFA at the rate 7% per 4 year यति गर्ने। अब लिज पेमेन्ट 40,000 छ इन्टु 1 माइनस ट्याक्स भनेको 0 पोइन्ट कति अरे 30, 1 minus 0.30 into यो पिभिआइएफ त यहाँनिर कति आइसकेको छ 3.3872। यो गर्दा अब कति रुपियाँ हुन्छ ल हेर्नुहोस्, यो गर्दा कति रुपियाँ हुन्छ हेर्नुहोस्। त्यो भयो 94,841। यो त यत्रो टन्नै भयो, यो यत्रो ज्यादा भयो। अब हामीले चाहिँ यहाँनिर प्रेजेन्ट भ्यालु पर्चेजिङ र प्रेजेन्ट भ्यालु लिजिङ यस्तो भयो। Since present value cost of purchasing is less than present value cost of leasing, that is कति अरे 68,187 is less than 94,841 यस्तो है। So machine should be purchased due to lowest present value cost भन्ने होइन। यसको कस्ट कम भएको कारणले हामीले मेसिन के गर्छौँ त किन्छौँ भन्ने, लिजमा ल्याउँदैनौँ भनेर भन्ने। ल यति काम चाहिँ गऱ्यौँ है। र अब त्यो चाहिँ हामीले किन्दैौँ भने 8,400मा को अगाडि माइनस होइन र भन्नुभयो। अनि यो यहाँनिर प्लस हो, फर्मुलामा प्लस हो, त्यो लेख्दा माइनस भएछ, लेख्दा मात्रै माइनस भएको हो, त्यो हुन चाहिँ प्लस हो, तलतिर पनि प्लसै हो। के हो भने हामीले चाहिँ यो किन्दाखेरि 1 लाखमा किन्यौँ, तर त्यो डेप्रिसिएसन भनेर पनि हामीले घटाएर कसैलाई दिने होइन, त्यसले गर्दा ट्याक्स सेभिङ भएको कुरालाई पनि हामीले घटाइदियौँ। अनि पछि क्यास सल्भेजेबल भनेर त्यो थोत्रो कबाड कसैले बेच्यौँ भने त्यो पैसा पनि हामीलाई नै आउँछ। तर यो आएको कुराहरूलाई घटाइदिने, गएको कुराबाट अनि खासमा खर्च कति भन्ने कुरा हुन्छ। ल यो थियो हाम्रो नेक्स्ट क्वेसन होइन। यसमा कसैलाई केही समस्या छ भने तपाईँले मलाई तुरुन्त भन्न सक्नुहुन्छ। कसैलाई पनि केही समस्या छ भने मलाई इन्स्टेन्ट ठाउँको ठाउँ भन्नुहोस्। अब छैन भने फेरि अर्कोमा जाउँ, ल जान त पऱ्यो। अब यसपछि यो क्वेसन भयो 6 7 8 9 पुरै थ्योरी रहेछ। यो सबैको थ्योरी मजाले मैले राखिदिएको छु है, यहाँनिर हेर्नु होला। यो थ्योरी फेरि त्यो हेर्नु होला भनेर अनिवार्य हेर्नु होला। जस्तै यहाँनिर यो के भनेको छ अरे, फर्म अफ मार्केट एफिसियन्सी भन्यो। अब मार्केट एफिसियन्सीको फर्महरू यहाँनिर छ है। Forms of market efficiency, weak firm efficiency, semi strong firm efficiency र स्ट्रङ फर्म एफिसियन्सी। हेर्नुहोस् सर, थोरै भनिदिएको छु टक्क टक्क। अनि यसपछि क्वेसन नम्बर अरू नेक्स्टमा जस्तै यो 7 8 र 9 सबैको छ हेर्नु होला। अब म अहिले 10मा गइहाल्छु डाइरेक्ट है। अब म अहिले 10मा गइहालेँ। यस्तो भन्यो, XYZ corporation has earning before interest and tax 2 million भन्यो। ल लेख्नुहोस् क्वेसन नम्बर 10मा। ल एकचोटि पढेर लेखौँ त। इबिआइटी 10 मिलियन छ, याद गर्नुहोस् है। अहिले इक्विटी फाइनान्स छ अरे, अहिले डेप्ट छैन। Its value of as an unlevered firm is Rs 5 million भन्छ। भ्यालु चाहिँ अनलिभर्ड फर्ममा कति रहेछ त 5 मिलियन रहेछ। ल लेख्नुहोस् क्वेसन नम्बर 10 को सोल्युसन।
Solution of question number 10. Given information, EBIT कति रहेछ ल हेर्नुहोस् त। EBIT 2 million छ, 2 million छ। Value of unlevered firm कति छ? Value of unlevered firm चाहिँ 5 लाख छ। अनलिभर्ड फर्मको भ्यालु 5 लाख छ। Value of unlevered firm 5 lakh छ। हेर्नुहोस् त, यति दुईटा कुरा टुच्च गऱ्यो भने हामीले केही नयाँ कुरा गरिरहेको छैनौँ है। यसपछि के छ हेर्नुहोस्, Tax rate 35%, cost of debt 12%। Tax rate 35%, tax rate 35%, cost of debt 12% छ है, यस्तो छ। अनि ratio of debt to equity for the levered firm is 1 भन्छ। यो चाहिँ अनलिभरेजको कुरासम्म यति थियो, ठिक थियो। फर लिभरेज फर्म, लिभरेज फर्ममा के भने अरे भने डेप्ट र इक्विटी बराबर भयो भने त्यस्तो हुन्छ, debt to equity equal to 1 times। यो भनेको के हो भने डेप्ट upon equity equal to 1, डेप्ट र इक्विटी बराबर छ भनेको है। ल यो 1। यसो चाहिँ हामीले के सोधेको भने when it is levered one. Use the MM formulation to calculate the after tax cost of equity capital for both levered and unlevered firm भन्छ। After tax cost of equity capital चाहियो, after tax cost of capital चाहियो levered र unlevered दुईटैको लागि है। अब after tax cost of equity चाहियो, after tax cost of equity for unlevered firm and levered firm दुईटै चाहियो। यसको लागि केईयू हैन, अनलिभर्ड फर्मको लागि कस्ट केईयू हो। यसको फर्मुला हजुरलाई थाहा छ होला, operating profit 1 minus tax, operating profit divided into 1 minus tax upon value of levered firm गर्नुहोस्। अब के अरे भ्यालु अफ अनलिभर्ड फर्म गर्नुहोस्। अपरेटिङ प्रफिट 2 मिलियन भनेको छ, 2 million 1 minus 0.35 divided by value of unlevered firm भनेको 5 लाख। यो गरेर मलाई एन्सर भन्नुहोस् त कति हुँदो रहेछ, यो गरेर मलाई एन्सर भन्नुहोस् त कति हुँदो रहेछ, यो गरेर मलाई एन्सर भन्नुहोस् त कति हुँदो रहेछ। यो त के डेन्जर आउला जस्तो छ है, यो 5 लाख नभएर ए अँ हो, यो क्वेसन त रङ हो, यो 5 मिलियन हो है हुनुपर्ने, अब 5 लाख छ अनि यो 5 लाख छ हुनुपर्ने चाहिँ यहाँनिर 5 मिलियन हो। यो 5 लाख छ हुनुपर्ने 5 मिलियन हो। अब क्वेसनमा 5 लाख आइसक्यो भने हामीले 5 लाख चाहिँ गऱ्यो भने फेरि पछाडिसम्मको पुरै गजाङ गुजुङ हुन्छ। यसलाई सच्याएर एउटा जिरो थप्नुहोस् त 5 मिलियन बनाउनुहोस् है। यो त 5 मिलियन बनाउनु पर्ने पो हो त केस। ल यो 5 मिलियन, किनभने इबिआइटी नै 2 मिलियन छ भने भ्यालु त अलिकति बढी हुनु पऱ्यो नि। ल हेर्नुहोस् त कति आयो अब कति आयो 26। ल नत्र 260% आउँथ्यो होला कि 2600% आउँथ्यो होला, अझै कति आउँथ्यो है, डेन्जर आउँथ्यो जति आयो, ल डेन्जर आउँथ्यो र यस्तो थियो। अनि अब चाहिँ हामीले के चाहिरहेको छ त फेरि अर्को after tax cost of equity for अब लिभरेज फर्म चाहियो, यहाँनिर अनलिभरेज फर्म थियो भने लिभर फर्म यसको लागि केही एल चाहियो।
केइएल निकाल्नको लागि हामीले केइयु निकालिसकेको छौँ है। केइयुमा अनलिभरेज फर्मको कस्ट, अनलिभरेज फर्मको cost minus cost of debt into जुन डेट टु इक्विटी रेसियो छ, डेट डी रेसियो लेखेर बुझ्नुहुन्छ। ल यति गर्नुहोस्। अब यहाँनिर कति कति छ त? यो माथितिर 26 आएको छ, प्लस 26 माइनस यो केडी 12% छ इन्टु 1। यो कति भयो अब हजुरले भन्नुहोस्, कति 40? ल 40% भयो। यसलाई डेसिमलमा राखेर पछि गर्छु भने पनि हुन्छ, अब हजुरको विचार है। जस्तो म डेसिमलमा राख्छु अनि पछि गर्छु भने पनि हुन्छ, हजुरको विचार। ल यो थियो क्वेसन नम्बर 10। ल यति हो यो क्वेसन नम्बर 10 मा। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11। लेख्नुहोस् त गिभन इन्फर्मेसन। क्वेसन नम्बर 11 यस्तो भन्यो, के भन्यो भने यो दुईटा विकल्प दिएको रहेछ। यस्तो भनेछ, The MSc company has experienced a serve cash squeeze and must raise Rs 5 million for the next 6 months. 6 महिनाको लागि 5 लाख चाहिएको छ। Company has following alternative. धेरै बमोजिमको अल्टरनेटिभ छ भने दिँदैनुहोस् है। 5 लाख चाहिएको छ फर 6 मन्थ। 6 मन्थको लागि 5 लाख चाहियो। ल additional fund needed for 6 month है त, 6 महिनाको लागि चाहियो। अब यहाँ चाहिँ दुईटा विकल्प छन्, फर्स्ट र सेकेन्ड। फर्स्ट अल्टरनेटिभमा के भन्छ भने Mega Bank will lend the company the money under a floating lien on all its inventories. इन्भेन्टरिजलाई राखेर फ्लोटिङ लिन लोन दिँदैछ। The rate is 22%, cost 22% छ, एडिसनल एक्सपेन्सेस केही पनि छैन। र कस्ट 22% छ, कस्ट इक्वल टु 22% छ। यसको आधारमा हामीले के निकाल्नु पर्छ अब? अब के निकाल्नुपर्छ अहिले हेरौँ होला। अब सोधेकै थाहा छैन होइन, के निकाल्नु। अल्टरनेटिभ सेकेन्डमा जाउँ, त्यति छ भने ठिक छ। अल्टरनेटिभ सेकेन्डमा फेरि यस्तो भन्छ, company can use terminal warehousing loan, terminal warehouse loan लिन्छ, लेन्डर चार्ज 15% पर एनम भने इन्ट्रेस्ट चाहिँ कति रहेछ त यसमा? इन्ट्रेस्ट र कस्ट भनेको के हो? इन्ट्रेस्ट हो। यहाँ चाहिँ कति रहेछ त? 15% रहेछ। अनि वेयर हाउस चार्ज 10,000 रहेछ 6 मन्थको लागि, 15%, यो 15% यसमा वेयर हाउस चार्ज 6 महिनाको लागि यस्तो रहेछ। अब यो भयो भने हामीलाई के चाहियो त? हेरौँ के को चाहिएको छ है। यस्तो छ, calculate cost in RS of each alternative, which alternative should be used भने कस्ट इन रुपिज निकाल्नु पर्यो। यस अन्तर्गतको कस्ट कति होला ल हेर्नुहोस्, कस्ट इन आरएस। अब हाम्रो युज फन्ड भनेको 5 मिलियन हो, इन्टु इन्ट्रेस्ट रेट 22% हो। तर हामीलाई चाहिएको त 6 महिनाको लागि मात्रै, इन्टु 6/12 गरिदिनुहोस्, यस अन्तर्गतको कस्ट आउँछ। यस अन्तर्गतको कस्टमा पहिला यसको कस्ट भन्नुहोस्, त्यसपछि अर्कोमा जाउँ। यसको कति रुपियाँ आउँदो रहेछ? यसको कति रुपियाँ भयो? यसको कति भयो बरु? 55। यसको 55 के थाउजन्ड। ल अब यसमा हेर्नुहोस् है, अब यसको इन्ट्रेस्ट चाहिँ 5 मिलियनको 15% फर 6 मन्थ कति भयो ल भन्नुहोस् त? इन्ट्रेस्ट कति भयो?
5 मिलियनको 15% for 6 month ब्याज कति? कति? 37,500, 37,500। यसपछि अर्को के अरे, यहाँनिर त यो वेयर हाउस चार्ज पनि लाग्छ। वेयर हाउस चार्ज कति त? 10,000। दुईटा जोड्यो भने टोटल कस्ट भयो। अब तपाईँले भन्नुहोस् कहाँबाट ल्याउनुहुन्छ पैसा? दुईटा जोडे भनेको यो र यो जोडेको है, यो र यो, यो र यो जोडेको। अब भन्नुहोस् त कहाँबाट ल्याउनुहुन्छ? अल्टरनेटिभ फर्स्ट छान्नुहुन्छ कि अल्टरनेटिभ सेकेन्ड? ल कुन छान्नुहुन्छ? Company chose alternative second due to least cost. ल अल्टरनेटिभ सेकेन्ड छान्ने किन त भन्दा थोरै कस्ट भएको कारणले भनेर यति भन्नु होइन। ल यति हो यसको कुरा। अब यसको समग्र थ्योरीहरू यहाँनिर छ, यो थ्योरीको फाइल हजुरले हेर्नु होला, तपाईँहरूको मेसेन्जर ग्रुपमा पनि आउँछ होइन, एपमा पनि यो भिडियोको तलतिर यसरी राखिदिउँ होला। यो पहिला जसरी राखिरहेको छु मैले जस्तो जस्तो अकाउन्टको पनि यसै गरी राखेको थिएँ, यसरी कि यसरी भनेको म तपाईँलाई देखाउँछु कसरी राखिदिन्छु भनेर। यो राखिसकेपछि तपाईँलाई नोटिस पनि आइहाल्छ। अकाउन्टको राखे जसरी नै राखिदिउँ होला। यसरी हेर्नुहोस् त, यो टियु फाइनल क्वेसन सोल्युसन भनेर यसरी हुन्छ। अनि यो भित्र हेर्नुभयो भने यो त भिडियो भयो। अनि यहाँ तलतिर ओभरभ्यूभित्र चाहिँ यो फर क्वेसन क्लिक here भनेको चाहिँ यो टक्क क्लिक गऱ्यो भने यो क्वेसन देखिन्छ यसरी होइन। अनि यो क्वेसन त्यसपछि नोटमा त यो जुन हाम्रो थ्योरी छ थ्योरीलाई नोटमै राखिदिन्छु है। यही तरिकाले हजुरहरूको पनि बस्छ है त, यही तरिकाले हजुरहरूको पनि बस्छ। अब चाहिँ तपाईँलाई एकदम शुभकामना छ अहिले पनि परीक्षाको लागि। अब एकदमै थोरै दिन छन्, यसलाई अझै पनि युटिलाइज गर्नुहोस्, अन्तिममा नआत्तिनु होला, नहतारिनु होला। जति कन्टेन्ट छ सबैले चाहिँ सरसरी हेर्ने अध्ययन गर्ने कर्म गर्नुहोस्। अनि बाँकी कुरा भइ नै हाल्छ, अब त्यो धेरै टेन्सन लिनु पर्दैन। क्वेसन सिलेक्सन नगर्नु होला, जो लङ एन्सर क्वेसन आउने च्याप्टरहरू छन् त्यसलाई अलिक बढी हेर्नुहोस्, सर्ट आउने कुरालाई अलिकति कम हेर्नुहोस्। अनि सिलेबस चिनेर त्यसलाई यसो प्र्याक्टिस गर्नुहोस्, भइहाल्छ। अनि बाँकी कुरा छँदैछ होइन जिन्दगानी। अब एकदमै उत्कृष्ट तयारी गर्नुहोस् र सर्वोत्कृष्ट नतिजाको लागि तपाईँको प्रेजेन्टेसन एकदमै बवाल होस्, त्यसको शुभकामना छ। त्यो थर्ड सेमेस्टरको अन्तिमसम्म, इक्जामको अन्तिमसम्म, के अरे यो थर्ड सेमेस्टरको अन्तिमसम्म सँगै रह्यौँ, सँगै। अब केस यस्तो हुन्छ कुनबाट आउँछ भन्ने फिक्स नै हुँदैन है। त्यही भएर लङ क्वेसन आउन सक्ने च्याप्टर मध्येबाट जुनबाट पनि केस आउन सक्छ, त्यस्तो कुरा हो। यहीबाट आउन सक्छ, अहिले जुन आएको थियो नि 24 हाइब्रिड फाइनेन्सिङ, त्यो अगाडिबाट पनि आउन सक्छ होइन। अब यो यसरी हो। अब तपाईँले चाहिँ व्यापक अध्ययन गर्नुहोस्, अनि अरू यो टड्याङ मड्याङ भन्दा पनि अध्ययन गर्नु होला। अनि अब लिभ लिन मिल्छ भने लिभ लगेर दुई चारवटा सेट गर्नुभयो भने पुगिहाल्छ, त्यो अचम्मै गर्नु पनि पर्दैन। 2021, 22, 23, 24 चारवटा सेट गर्नुभयो भने 100% म ग्यारेन्टी दिन्छु तपाईँ पास हुनुहुन्छ 100%। 2021, 2022, 2023 र 2024को सेट कम्प्लिट तपाईँले गर्नुभयो भने 16 घन्टा मात्रै पढ्नु पर्यो, 4 घन्टामा एउटा सेट सकिन्छ। 16 घन्टा मात्रै पढ्नुभयो पर्यो, तर त्यसको थ्योरी, न्युमेरिकल कन्सेप्ट सब कुरा क्लियर भएर 100% पास हुनुहुन्छ है। पास मात्रै हुनको लागि टेन्सन छैन। अब पढ्दै नपढेर चाहिँ भइँदैन, त्यसो गरौँला। थर्ड सेमेस्टरलाई एकदमै राम्रो गर्नुहोस्, अनि त्यसपछि कस्तो इक्जाम हुन्छ फेरि कुरा गरौँला। केही समस्या रह्यो भने टेक्स्ट गर्नु होला। फोर्थ सेमेस्टरमा त फेरि भेटौँला है त। हस्, thank you, bye bye.